जस्तो अहिले विशेष गरेर यो कामदारकै कुरा गरौँ, अब गिजिङको कुमा आएर अल्पत्र परेका नेपालीहरू पनि धेरै हुनुहुन्छ। कतिजनाले एसएसडब्लुमा आएर भनेअनुसारको काम भएन भनेर पनि गुनासोहरू पोखेको देखिन्छ। जस्तो तपाईँ एउटा कूटनीतिक सम्बन्ध भएको मान्छे, जापान नेपालमा पनि धेरै कूटनीतिक व्यक्तिहरूले तपाईँलाई पनि चिनेका छन्। यस विषयमा नेपाल सरकारले कस्तो तरिकाले हेरेको छ र यहाँ आएर अल्पत्र पर्नुको कारण खास के के कुराहरू हो, यसबारेमा पनि तपाईँले बताइदिनु भयो भने धेरै नेपालीहरूलाई पक्कै पनि सहयोग मिल्छ कि?
यसमा सबभन्दा पहिला हाम्रो नेपालीकै मानसिकता सुधार्नुपर्ने एकदम जरुरी छ। विदेशमा जाने बेलामा र गइसकेपछि यदि मर्यो भने त्यसको लास नेपाल पठाउनु पर्ने। विदेशी काममा जाने मान्छे त त्यो मर्नै जान लागेको त होइन नि त्यसलाई।
होइन,
जापानमा त इन्सुरेन्स हुन्छन्, मिडल इस्टमा के छ थाहा छैन मलाई, होइन, मिडल इस्ट अरू ठाउँमा कस्तो हुन्छन् थाहा छैन, तर जापानमा त धेरै खालका इन्सुरेन्सहरू छन्, तिनीहरू इन्सुरेन्सहरूले कभर गरि नै हाल्छ।
हो।
त्यस्ता कुराहरूलाई अलिकति जापान मैत्री बनाउनु पर्ने जरुरी पनि छ कि जस्तो लाग्छ।
जस्तो के के आयो भन्दा त फोटो खिच्नुभयो हाम्रो राष्ट्रपतिज्यूले जापानको प्रधानमन्त्रीसँग भन्ने मात्रै सुनियो, त्योभन्दा अरू केही आयो कि तपाईँलाई जानकार छ भने?
हामीले पनि त्यो कुराहरूमा भनौँ न, जापानमा मिडियामा आएको कुरालाई नै हामीले विश्लेषण गरेर हेर्ने हो। त्यो कुराहरूमा के थियो त उहाँको भिजिटको एजेन्डा? 70औं वर्ष गाँठ बनाउन त आउनुभयो, त्यसपछि उहाँले कुन कुन कुराहरू देशलाई आवश्यकता थियो, कस्ता कस्ता कुराहरूमा बोल्नुपर्ने थियो, कस्ता कस्ता कुराहरू इन्भेस्टमेन्टको रूपमा लानुपर्ने थियो, त्यो कुराहरूमा खासै जापानले चासो दिएन अथवा नेपाल तर्फबाट त्यसमा नेगोसिएसन भएन भन्ने कुरा त अब हामीलाई त थाहा हुँदैन। तर जापानमा त्यो कुराहरू खासै त्यो मुद्दाहरू उठेको रूपमा चाहिँ देखिँदैन। अब नम्बरमा भन्नुहुन्छ भने इन्डियाबाट जम्मी हाल जापानमा 50,000देखि 60,000को रूपमा इन्डियन नागरिकहरू जापानमा बस्नुहुन्छ र त्यसको तुलनामा नेपाल भनेको एउटा भनौँ न त्यो एरिया अनुसार इन्डियाको एउटा स्टेट जतिको एरिया हो, त्यो एरियाबाट हामी अलरेडी यहाँ 3 लाखभन्दा बढी नेपाली नागरिकहरू बस्छौँ यहाँ। अभियसली तपाईँले भने बमोजिम नेपाली नागरिकले जापानको अर्थतन्त्रमा दिएको एउटा भनौँ न कन्ट्रिब्युसनलाई जापानले नजिकबाट हेरेको छ। तर यसलाई नेपाल सरकारले कुन लेभलमा जापान सरकारसँग नेगोसिएसन गर्ने भन्ने कुरामा हाम्रो सरकार नै अलिकति कमजोर हो कि। अहिले भनौँ न हाम्रो नेपालबाट प्रत्येक वर्ष तपाईँले हेर्नुभयो भने 60,000देखि 70,000 नेपाली नागरिकहरू जापान आउनुभएको छ। त्यो 60,000देखि 70,000मा 40,000देखि 50,000 जना विद्यार्थी भिजामा आउनुहुन्छ।
ए
हामी साँच्चै नै जापान पढ्न आउनको लागि आर्थिक रूपमा सक्षम छौँ त?
कस्तो छ सर अहिले अब जापानमा आउन चाहने विद्यार्थीहरू र यहाँ पढ्दै गरेकाको विद्यार्थीहरूको भविष्य, काम पाउने सम्भावना, भिजाको स्ट्याटस परिवर्तन गर्नको लागि कस्तो छ अब अहिलेको अवस्था हेर्दा?
अहिले जुन साथीभाइहरू हुनुहुन्छ, तर यस्तो छ, N2 भनेको पास गर्नको लागि साँच्चै नै तपाईँ इमान्दार भएर पढ्नुभयो भने N4 pass गर्ने भनेको कति घन्टा, N3 pass गर्ने भनेको कति घन्टा, N2 pass गर्ने भनेको कति घन्टा पढ्यो भने पास हुन्छ भन्ने एउटा ऊ पनि दिएको छ त्यसको गाइडलाइन। त्यो गाइडलाइन अनुसार राम्रोसित पढ्यो भने हाम्रो नेपालले पास गर्न पनि सक्छ है।
जस्तो अहिले यसो हेर्दा मेरो आफ्नो तर्फबाट यदि साँच्चीकै जापान जाने हो भन्नेहरूको लागि एसएसडब्लु यो तोक्ते किन हो नै बेस्ट हो सर?
अहिले एकदमै तपाईँले राम्रो कुरा उठाउनु भयो। एसएसडब्लु पनि यहाँ SSW 1 अनि SSW 2 भन्ने हुन्छ। पहिला परिवार लिएर आउनुभन्दा पहिला तपाईँ आफ्नो खुट्टामा उभिनु पर्यो नि, अनि त्यसपछि नै परिवार ल्याउने हो।
हो, पास गर्न सकिन्न भन्ने धेरैको धारणा छ क्या सर, गाह्रो हुन्छ अरे, कहाँ SSW 2मा त नेपालीहरू एकदमै कम छन् रे पास गर्ने, हामी नर्मल मान्छेले कहाँ सकिन्छ र भन्ने एउटा धारणा भएर SSW त 5 वर्षको लागि मात्रै कमाउन जाने हो त्यो सोचाइरहेछ नेपालीहरू।
मान्छेले जहिले पनि उद्देश्य के लिनु उडी छुनु चन्द्र एक भन्छन् होइन, धेरै भइसक्यो।
जस्तो अस्तिकै कुरा गर्दा एकजना 15 वर्ष एकजना 20 वर्षको यङ केटाहरूले चिबामा एकजना जापानिजलाई बाइक चोर्न खोजेको, पैसा लुट्न खोजेको भनेर व्यापक रूपमा तपाईँको जापानको मिडियाहरूमा आयो।
हजुर,
त्योभन्दा अगाडि एकजना नेपालीले जापानिज केटीलाई बोकेर काँधमै राखेर पार्कको टोयलेटमा लिएर गयो भनेर आयो।
भनौँ न, म आफै 19 वर्षमा जापान आएँ। मेरो बुवाले मलाई जहाँसम्म लाग्छ सरकारी कर्मचारी भएर नेपालमा उहाँको छेउमै मेरो बुवा सरकारी कर्मचारी हुनुहुन्थ्यो, उहाँसँगै बसोस् भन्ने चाहना थियो।
ए हजुर।
उहाँले बनाएर चाहे अनुसार त भएन, होइन? त्यस्तै अनुसार हामीले चाहेको अनुसारको सबै कुराहरू बच्चा बच्चीले गर्छन् भन्ने त हुँदैन। त्यसमा पनि बच्चा बच्चीहरूको एउटा उनीहरूको आफ्नो चाहना पनि हुन्छ। धेरै भइसक्यो।
जस्तो अस्तिकै कुरा गर्दा एकजना 15 वर्ष एकजना 20 वर्षको यङ केटाहरूले चिबामा एकजना जापानिजलाई बाइक चोर्न खोजेको, पैसा लुट्न खोजेको भनेर व्यापक रूपमा तपाईँको जापानको मिडियाहरूमा आयो।
हजुर,
त्योभन्दा अगाडि एकजना नेपालीले जापानिज केटीलाई बोकेर काँधमै राखेर पार्कको टोयलेटमा लिएर गयो भनेर आयो। बेला बेलामा आइरहन्छ यस्तो। नमस्कार दर्शकबिन, आज हाम्रो पोडकास्टमा यस्तो व्यक्तिलाई निमन्त्रणा गरेका छौँ जसले नेपाल जापान सम्बन्धको लागि ठुलो योगदान दिनुभएको छ। आज उहाँलाई हामीले निमन्त्रणा गरेका छौँ। उहाँको परिचय धेरै छ, त्यसमध्येमा पनि हामीले जानेको परिचय भनेको उहाँ नेपाल जापान विकास फोरम, जापान नेपाल डेभलपमेन्ट फोरमका सचिव हुनुहुन्छ। साथै उहाँ अन्तर्राष्ट्रिय सम्बन्ध, परराष्ट्र नीति र कूटनीतिका जानकार विश्लेषक पनि हुनुहुन्छ, जो जापानबाट हुनुहुन्छ। उहाँको नाम हो सन्तोष पौडेल। मैले यति नै जाने सर परिचय। तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद लक्ष्मण सर। पहिला सर्वप्रथम त यो प्रोग्राममा मलाई बोलाइदिनु भएकोमा म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। खासै म यो मिडियामा बोल्ने बानी नभएको हुँदा त्यति राम्रोसँग बोल्न त मैले सक्दिनँ जस्तो लाग्छ, त्यही पनि तपाईँको सहयोगमा दुई चारवटा कुराहरू सेयर गर्न म एकदमै खुसी भएर आज आएको।
एकदमै समय व्यस्तताका बावजुद समय दिनुभयो। अब तपाईँको आफ्नो परिचय कसरी दिनुहुन्छ सर, त्यहाँबाट सुरुवात गरौँ।
सर्वप्रथम त म 2002 सालमा एउटा विदेशी विद्यार्थीको रूपमा जापानमा आएको थिएँ। त्यसपछि मैले तपाईँ यहाँ अहिले भएका हाम्रो नेपाली भाइ बहिनी जस्तै पहिला भाषा पढेँ, त्यसपछि मैले यहाँको युनिभर्सिटी पढेँ, त्यसपछि मैले विभिन्न सङ्घ संस्थाहरूमा काम गरेर आइरहेको छु र हाल म एउटा कम्पनी चलाउँछु। र त्यसबाहेक मैले अहिले हजुरले भनिसक्नुभयो नेपाल जापान डेभलपमेन्ट फोरमको महासचिवको रूपमा अहिले म कार्यरत छु। त्यसबाहेक हामी वैदेशिक रोजगार प्रवर्धन समिति भन्ने एउटा जापान सरकारको नितायतको संस्था छ, त्यसमा म निर्देशकको रूपमा पनि कार्यरत छु।
काम गर्नुहुन्छ। अस्ति भर्खर जापानका मैले सुनेअनुसार सांसदहरू लिएर नेपाल जानुभएको थियो, एउटा ग्रुपै टोली नै लिएर भन्ने सुनेको थिएँ। कस्ता व्यक्तिहरू हुन् सर, उनी के को लागि गएका थिए नेपाल?
सर्वप्रथम त हाम्रो दुई देश बीचको जापान नेपालको सम्बन्ध अहिले 70औं वर्षमा प्रवेश गरेको छ र दुवै देशमा संसद विकास समिति भन्ने हुन्छ, जापान नेपाल संसद विकास समिति र नेपाल जापान संसद विकास समिति। तपाईँलाई थाहा भएकै हुनसक्छ, हाम्रो रामचन्द्र पौडेलज्यू जो अहिले राष्ट्रपति पनि हुनुहुन्छ, उहाँले लामो समयसम्म नेपाल जापान संसद विकास समितिको अध्यक्षको रूपमा कार्य गरी दुई देशको सम्बन्धलाई थप मजबुत बनाएको भनेर भर्खरै जापान सरकारले उहाँलाई एउटा पदकले पनि सम्मानित गरेको छ। त्यस्तै हामी भर्खर नेपाल जाने बेलामा जापान नेपाल संसद विकास समितिको अध्यक्ष हुनुहुन्छ चुरुओ योस्के, सम्माननीय यहाँको संसद पनि हुनुहुन्छ उहाँ, लिबरल डेमोक्रेटिक पार्टीको, उहाँ सहितको टिम हामी नेपाल गएका थियौँ। अहिले जापान नेपाल संसद विकास समितिमा 30 जना जापानका संसदज्यूहरू हुनुहुन्छ र नेपालमा हालै अझै संसद समिति गठन भइ नसकेको हुँदा यो समिति चाँडै गठन होस् भन्ने एउटा उहाँहरूको निवेदनको लागि हामी रिसेन्टली नेपाल गएका थियौँ।
ए जस्तो तपाईँ नेपाल जापान सम्बन्धमा धेरै वर्षदेखि काम गर्दै आउनुभएको छ, अहिलेको परिस्थितिमा नेपाल र जापानको सम्बन्ध कस्तो छ सर?
एकदमै राम्रो छ। हाम्रो जनस्तरको सम्बन्ध भन्नुहुन्छ भने एकदमै राम्रो छ। हामी नेपाली र जापानिज साथीहरूसँग एकदम मिलेर बसेका छौँ। दुई चारवटा कुराहरू एकदमै भनौँ न, जापानमा पनि माथिबाट केही नराम्रो काम गर्यो भने भगवान्ले हेरेको हुन्छ भनेर खासै जापानिजहरूले पनि नराम्रो कामहरू गर्दैन र हामीलाई पनि त्यही सिकाइएको हुन्छ। त्यो हिसाबले गर्दा हाम्रो कल्चरहरू पनि धेरै कुराहरू मिल्ने हुँदा जनस्तरमा मलाई त जहाँसम्म लाग्छ एकदमै राम्रो छ र जापानिज साथीहरूबाट पनि नेपालीहरू भनेको एकदमै सहनशील र इमान्दार व्यक्ति हुन् भन्ने कुरामा पुष्टि भइसकेको जस्तो मलाई लाग्छ।
हजुर। जस्तो नेपाल जापानको सम्बन्ध 70 वर्ष पुग्यो, 70 वर्षगाँठमा सम्माननीय राष्ट्रपतिज्यू पनि आउनुभयो, तर नेपाली जनताले यसको वास्तविक फाइदा कति पाए त नि?
अब यस्तो कुराहरूमा अलिकति भनौँ न हाम्रो कुटनीति स्तरको नेगोसिएसनको लेभलको कुराहरू पनि आउँछ जस्तो लाग्छ मलाई यस्तो कुराहरूमा। खासै भनौँ न एउटा हामी जापानमा बसोबास गरिरहेका नेपालीहरूलाई थप राष्ट्रपतिज्यूको, सम्माननीय राष्ट्रपतिज्यूको भ्रमणले थप नेपाललाई चिनाउने कुरामा ठुलै रूपमा योगदान दियो हो। र भनौँ न अहिले हामीले नेपाल भनेर गुगलमा जापानिजमा हाल्यौँ भने सर्वप्रथम पहिला हाम्रो राष्ट्रपतिज्यू र यहाँको अहिलेको बहालवाला प्रधानमन्त्रीज्यूको राजाको फोटो आउँछ। त्यो हाम्रो लागि गौरवकै कुरा हो। त्यो हिसाबले गर्दा एउटा भनौँ न जुन पाउनुपर्ने हामीले नेपाली नागरिक जापानी नागरिक बिच पाउनुपर्ने एउटा एट्र्याक्सनहरू चाहिँ हामीले पाएका छौँ जस्तो लाग्छ मलाई।
जस्तो नेपालबाट आएका हामी नेपालीहरू 3 लाखभन्दा बढी भइसकेका छौँ जापानमा, यो अवसर कि चुनौती सर जापानमा?
यो एकदमै ठुलो अवसर हो र हामीले यसलाई अवसरको रूपमा हेर्नुपर्छ र यसलाई अब आउने दिनमा कति व्यवस्थित बनाउने। यी 3 लाखभित्र हाम्रा धेरै समस्याहरू पनि छन् समाजमा। अब तपाईँ हामीले थाहा पाएकै कुराहरू धेरै समस्याहरू छन्। समस्याहरूलाई कसरी न्यूनीकरण गर्ने र भनौँ न रेमिटेन्स ठुलो रूपमा भित्रेको छ, त्यसलाई अझै थप मजबुत कसरी बनाउने भन्ने कुरामा हामी र समाज अलिकति बढी यसमा भिज्नुपर्ने चाहिँ मैले देख्छु।
जस्तो जापानले नेपाललाई सबैभन्दा बढी कुन क्षेत्रमा सहयोग गर्दै आइरहेको छ अहिलेसम्म?
यो कुराहरूमा हेर्नु पर्दा शिक्षा र पूर्वाधार नै हो। तर शिक्षा र पूर्वाधारमा धेरै लामो समयदेखि जापानले नेपाललाई सहयोग गर्दै आएको छ। अब शिक्षा र पूर्वाधार होइन, अब चाहिँ विकासमा जापानसँगको हाम्रो साझेदारी बढाउनु पर्ने हुन्छ जस्तो लाग्छ मलाई।
जस्तो अहिले विशेष गरेर यो कामदारकै कुरा गरौँ, अब गिजिङको कुमा आएर अलपत्र परेका नेपालीहरू पनि धेरै हुनुहुन्छ। कतिजनाले एसएसडब्लुमा आएर भनेअनुसारको काम भएन भनेर पनि गुनासोहरू पोखेको देखिन्छ। जस्तो तपाईँ एउटा कूटनीतिक सम्बन्ध भएको मान्छे, जापान नेपालमा पनि धेरै कूटनीतिक व्यक्तिहरूले तपाईँलाई पनि चिनेका छन्। यस विषयमा नेपाल सरकारले कस्तो तरिकाले हेरेको छ र यहाँ आएर अलपत्र पर्नुको कारण खास के के कुराहरू हो, यसबारेमा पनि तपाईँले बताइदिनु भयो भने धेरै नेपालीहरूलाई पक्कै पनि सहयोग मिल्छ कि?
यसमा सबभन्दा पहिला हाम्रो नेपालीकै मानसिकता सुधार्नुपर्ने एकदम जरुरी छ। किन भन्दा हामी नेपालीहरू नेपालमा अवसर छैन हामीसँग, हामी धेरैभन्दा धेरैलाई विदेश जानुपर्ने बाध्यता छ र अब जापान जस्तो विकसित देशमा हर कोहीलाई पनि आउन मन लाग्छ, यसमा दुविधा नै छैन। तर नेपालबाट जापान आइसकेपछि सबै कुरा त यहाँ सजिलै रूपमा हात लिन सकिन्छ भन्ने जुन मानसिकता छ, जापान गइसकेपछि विदेश गइसकेपछि सजिलै भइहाल्छ नि, यहाँबाट त उडेर जापान मात्रै विदेश मात्रै जान पाए हुन्थ्यो भन्ने जुन मानसिकता छ, यसलाई चाहिँ सुधार्नुपर्ने एकदम जरुरी छ। अब यसमा जापानमा आउने नेपालीहरूको समस्याको बारेमा यो तपाईँले भनि नै हाल्नुभयो, जुन ब्याचलर भिजा भनिन्छ अहिले, यसमा धेरै नै विकृतिहरू भएका छन्। त्यो कुराहरूलाई यो विकृति फेरि गराउने पनि हामी नेपाली नै हौँ, हामी नेपालीले गराएको, हामीले नेपालीले नै निम्त्याएको समस्या हो, यो जापानिजले निम्त्याएको समस्या होइन।
हो।
र अर्को जुन यो एसएसडब्लुको कुराहरू छन्, यो कुराहरू पनि हामीले नेपालीले नै निम्त्याएको समस्या हो। यसमा हाम्रो वैदेशिक रोजगार ऐनका कुराहरू आउँछन्। किन वैदेशिक रोजगार ऐनले यो कुराहरूलाई कभर गर्न सकेन? वैदेशिक रोजगार ऐन भनेको खाडीमा जाने नेपालीहरूको लागि मात्रै हो कि जापानमा आउनेलाई मात्रै पनि त्यो लाग्छ कि होइन? काम जुन जापानमा आउने बेलामा त्यो जुन हाम्रो लेबर पर्मिटको कुराहरू छन्, वर्किङमा आउने बेला त पर्मिट चाहियो, त्यो पर्मिटको कुराहरूलाई किन त्यति सजिलै रूपमा दिएको छ, त्यो कुराहरूलाई अलिकति मध्यनजर गरेर सुधार्नुपर्ने कुराहरू धेरै छन्। अब यहाँ बुँदागत रूपमा जानुपर्छ होइन, सबै कुराहरू एकैचोटि भनेर सबैजनाले बुझ्नुहुन्न पनि।
हजुर।
तर हाम्रो वैदेशिक रोजगार ऐन किन यति धेरै कमजोर बन्यो जापान तर्फबाट हेर्दा, त्यसलाई एकदमै बुझ्नुपर्ने जरुरी छ। अब फर इक्जाम्पल म तपाईँलाई सानो एउटा इक्जाम्पल दिन्छु। हाम्रो वैदेशिक रोजगार ऐन 2007 जस्तो लाग्छ मलाई, 2007 यो एडीमा 2007 जस्तो लाग्छ, 2064 हो कि नेपालीमा थाहा भएन मलाई। त्यसमा के लेखिएको छ भन्दा विदेशमा जाने बेलामा र गइसकेपछि यदि मर्यो भने त्यसको लास नेपाल पठाउनु पर्ने। विदेशी काममा जाने मान्छे त त्यो मर्नै जान लागेको त होइन नि त्यसलाई।
होइन।
जापानमा त इन्सुरेन्स हुन्छन्, मिडल इस्टमा के छ थाहा छैन मलाई होइन, मिडल इस्ट अरू ठाउँमा कस्तो हुन्छन् थाहा छैन, र जापानमा त धेरै खालका इन्सुरेन्सहरू छन्, तिनीहरू इन्सुरेन्सहरूले कभर गरि नै हाल्छ।
हो।
त्यस्ता कुराहरूलाई अलिकति जापान मैत्री बनाउनु पर्ने जरुरी पनि छ कि जस्तो लाग्छ।
जस्तो 70औं वर्षगाँठ हुँदासम्म पनि इन्डियाको तुलनामा त नेपाल अझै कमजोर जस्तो देखिन्छ नि त। अहिलेको राष्ट्रपति आएर के के गर्नुभयो यो राष्ट्रपति आइसकेपछि, यसबारेमा त तपाईँ जानकार हुनुहुन्छ, एकचोटि बताइदिनुहोस् न।
अब यहाँनिर कति कुराहरू खोलेर भन्ने भन्ने कुराहरू पनि आउँछ होइन, हरेक साथीहरूले पनि सुन्नुभएको छ। अब यो भनौँ न, मैले एकदम नजिकबाट हेर्दा अब एउटा हिसाबले भन्दा हामीलाई त इन्डियाबाट फर इक्जाम्पल अब नरेन्द्र मोदी, सम्माननीय प्रधानमन्त्री नरेन्द्र मोदीजी आउने बेलामा कुन लेभलको जापानले सम्मान दिन्छ र उहाँले कुन लेभलको नेगोसिएसन गरेर जानुहुन्छ भन्ने कुरा पनि हामीले हेर्छौँ। र एट the same time हाम्रो नेपालको सम्माननीय राष्ट्रपतिज्यू आउने बेलामा कुन लेभलको जापानले सम्मान दिन्छ र उहाँले कुन लेभलको नेगोसिएसन गरेर जानुहुन्छ भन्ने कुराहरू हामीले हेर्छौँ होइन। रिसेन्टली 2025 को सेप्टेम्बरमा जस्तो लाग्छ मलाई, जतिखेर इन्डियाको नरेन्द्र मोदीजी आउनुभयो, उहाँले अनुदानमा दुईटा बुलेट ट्रेन लिएर जानुभयो आउँदा, तपाईँले गुगलमा पनि हेर्न सक्नुहुन्छ।
ए त्यो आउँदा आउने बेलामा हो।
र उहाँले अर्को कुरा 50,000 जना इन्डियन इन्जिनियरलाई रोजगारी ग्यारेन्टी पनि गरेर जानुभयो, त्यो कुरा पनि तपाईँ गुगलमा हेर्न सक्नुहुन्छ। तर हामीले रिसेन्टली अहिलेको राष्ट्रपतिको भ्रमणमा के के उपलब्धि भए त भन्ने कुराहरू खासै मिडियामा आएको छैनन्। यो दुईटा जुन मोदीजीले गर्नुभयो यो कुराहरू तपाईँले गुगलमै पत्ता लगाउन सक्नुहुन्छ।
जस्तो के के आयो भन्दा त फोटो खिच्नुभयो हाम्रो राष्ट्रपतिज्यूले जापानको प्रधानमन्त्रीसँग भन्ने मात्रै सुन्ने हो, त्योभन्दा अरू केही आयो कि तपाईँलाई जानकार छ भने?
हामीले पनि त्यो कुराहरूमा भनौँ न, जापानमा मिडियामा आएको कुरालाई नै हामीले विश्लेषण गरेर हेर्ने हो। त्यो कुराहरूमा के थियो त उहाँको भिजिटको एजेन्डा? 70औं वर्ष गाँठ बनाउन त आउनुभयो, त्यसपछि उहाँले कुन कुन कुराहरू देशलाई आवश्यकता थियो, कस्ता कस्ता कुराहरूमा बोल्नुपर्ने थियो, कस्ता कस्ता कुराहरू इन्भेस्टमेन्टको रूपमा लानुपर्ने थियो, त्यो कुराहरूमा खासै जापानले चासो दिएन अथवा नेपाल तर्फबाट त्यसमा नेगोसिएसन भएन भन्ने कुरा त अब हामीलाई त थाहा हुँदैन। तर जापानमा त्यो कुराहरू खासै त्यो मुद्दाहरू उठेको रूपमा चाहिँ देखिँदैन, न्युजमा आएको न्युजलाई मध्यनजर गरेर हेर्ने हो भने।
जस्तो जापानमा पनि नेपालीले धेरै ठुलो योगदान दिएका छन्, एसएसडब्लुमा आएर काम गरेका छन्, स्टुडेन्टमा आएका छन्। साँच्चीकै भन्ने हो भने त जापानको अर्थतन्त्रमा इन्डियाको भन्दा धेरै योगदान नेपालको छ एक हिसाबमा हेर्ने हो भने। तर पनि तपाईँको कुरा गर्ने हो भने नेपालीहरू अलि पछाडि परेका हुन् कि? अब जापानले हेर्ने दृष्टिकोण नेपारोजिन भनिसकेपछि वाओ नेपारोजिन भनेको अलिक कम हो कि जस्तो हामीले अहिलेसम्म बस्दाखेरि देखेको कुराहरू छ। के नेपाललाई हेर्ने दृष्टिकोण कस्तो छ साँच्चीकै भन्नुपर्दा तपाईँले आफ्नो तर्फबाट?
अब नम्बरमा भन्नुहुन्छ भने इन्डियाबाट जम्मी हाल जापानमा 50,000देखि 60,000 को रूपमा इन्डियन नागरिकहरू जापानमा बस्नुहुन्छ र त्यसको तुलनामा नेपाल भनेको एउटा भनौँ न त्यो एरिया अनुसार इन्डियाको एउटा स्टेट जतिको एरिया हो, त्यो एरियाबाट हामी अलरेडी यहाँ 3 लाखभन्दा बढी नेपाली नागरिकहरू बस्छौँ यहाँ। अभियसली तपाईँले भने बमोजिम नेपाली नागरिकले जापानको अर्थतन्त्रमा दिएको एउटा भनौँ न कन्ट्रिब्युसनलाई जापानले नजिकबाट हेरेको छ। तर यसलाई नेपाल सरकारले कुन लेभलमा जापान सरकारसँग नेगोसिएसन गर्ने भन्ने कुरामा हाम्रो सरकार नै अलिकति कमजोर हो कि? यस्ता कुराहरूमा सरकारले अलिकति नीतिगत रूपमा लेबर डिप्लोमेसी भन्छ एउटा शब्द यो डिप्लोमेसीमा, लेबर डिप्लोमेसीमा हाम्रो सरकार कमजोर भएको हो कि? म पनि एउटा मेन पावर व्यवसायी पनि हुँ। म मेन पावर व्यवसायीले को नजिकबाट हेर्दा फर इक्जाम्पल अहिले भर्खरै भने तपाईँलाई भने इन्डियन प्राइम मिनिस्टर मोदीजी आउनुभयो, 50,000 इन्डियन इन्जिनियरलाई काम दिनु भनेर उहाँले लिखित रूपमा साइन गरेर जानुभयो। पठाउने त इन्डियाको व्यवसायीहरूले नै हो, यहाँ पनि व्यवसायीहरूले नै लिने हो। भनेपछि उहाँको व्यवसायीहरूलाई कति काम गर्न सहज बनाइदिनु भयो मोदीजीले। हाम्रो देशमा यस्ता खालका नीतिगत रूपमा कामहरू सरकारले गरिदियो भने व्यवसायीहरूलाई त काम गर्न सजिलो हुन्थ्यो। अब कुनै एउटा व्यवसाय आएर जापानमा मार्केटिङ गर्न सक्ने अहिले त धेरै गाह्रो छ, यहाँ भाषाको कुराहरू छन्, धेरै कुराहरू छन्। यस्ता कुराहरूले गर्दा अलिकति भनौँ न यो अहिलेको जुन नेपालीको सेन्टिमेन्ट छ जापानप्रतिको हेर्ने नजिकबाट हेर्ने जुन एउटा सेन्टिमेन्ट छ, यसलाई हाम्रो सरकारले पनि अलिकति नजिक रूपमा हेरेर एउटा रिलेसनलाई अझै स्ट्रङ बनायो भने धेरै कुराहरू गेन गर्न सकिन्छ जस्तो मैले बुझेको छु।
जस्तो अहिले नयाँ सरकार पनि आएको छ, अब पुरानो सरकार हुँदाखेरि गर्न नसकेका कुराहरू अब नयाँ सरकारले गर्छ कि भनेर अपेक्षा पनि छ। अब तपाईँ एउटा जानकार पनि हुनुहुन्छ, अब यो नयाँ सरकारले के के कुराहरू गर्नुपर्छ होला एक किसिममा वैदेशिक रोजगारीमा भएका नेपालीहरूको लागि? अझ अहिले हामीले जापानमै केन्द्रित रहेर कुरा गरेका छौँ, जापानको लागि के गरिदिए हुन्थ्यो जस्तो लाग्छ हजुरलाई?
एकदम पोइन्टमै गएँ, तपाईँको एकदम राम्रो बुँदा पनि उठाउनु भयो हजुरले, धन्यवाद। र अहिले भनौँ न हाम्रो नेपालबाट प्रत्येक वर्ष तपाईँले हेर्नुभयो भने 60,000देखि 70,000 नेपाली नागरिकहरू जापान आउनुभएको छ। त्यो 60,000देखि 70,000मा 40,000देखि 50,000जना विद्यार्थी भिजामा आउनुहुन्छ।
ए
हामी साँच्चै नै जापान पढ्न आउनको लागि आर्थिक रूपमा सक्षम छौँ त? यो कुरा सबैजना हामीले मनन गरेका छौँ, बुझेका छौँ। हाम्रो जुन 40,000देखि 50,000जना जुन हरेक वर्ष विद्यार्थी भिजामा आउनुहुन्छ, उहाँहरूको आर्थिक स्तर विद्यार्थी भिजामा आएर यहाँ पढ्न सक्ने पक्कै पनि छैन। यसलाई सिधै उहाँहरूलाई काम गर्न आउन जुन वातावरण बनाउनु पर्ने हो, यस्ता कुराहरूमा हाम्रो सरकार केन्द्रित भयो भने साँच्चै नै त्यो 40,000देखि 50,000 जापानमा पढ्न आउन चाहन्छ, पढेर फर्केर जान चाहन्छ अथवा पढेर यहाँ आफूलाई अझै इस्टाब्लिस गराउन चाहन्छ भने त्यो एकदम राम्रो कुरा हो हाम्रो देशको लागि। तर उनीहरू कतै न कतै वो विद्यार्थी भिजामा गएर त्यहाँ काम गरेर भनौँ न 2-3 ठाउँमा काम गरेर त्यो पैसा उठाउन सकिन्छ भन्ने हिसाबले कसैले प्रभावित पारेर पठाएको त छैन। यो कुराहरूमा एकदमै सिरियसली हामीले छातीमा हात राखेर कुरा गर्नुपर्ने एकदम जरुरी देखिन्छ। होइन हामीले गलतै गरेका छौँ भनेर त मैले पनि भन्न मिल्दैन, हेर्नुहोस् धेरै साथीहरूले हेर्नु भएको पनि हुनसक्छ यो कुराहरूलाई, तर हामी आफैले छातीमा हात मन राखेर मनन गऱ्यौँ भने त थाहा भइ नै हाल्छ। यस्ता कुराहरूलाई अलिकति हाम्रो जुन 60,000देखि 70,000 भने मैले प्रत्येक वर्ष जुन जापान आइरहेको छ, यसलाई अलिकति मर्यादित र अलिकति भनौँ न उनीहरूलाई रियलिस्टिक रूपमा जुन भिजामा आउनुभएको छ त्यो भिजा उहाँहरूले बुझेर त्यो भिजा अन्तर्गत उहाँहरूले गर्न पाउने चिज गर्न नपाउने चिजहरू बुझेर आउनुपर्ने एकदम जरुरी छ। र यो सरकारले यसलाई एउटा भनौँ न अहिलेको नयाँ सरकारले यसलाई बुझेको छ जस्तो लाग्छ। अहिलेको सरकारमा एकदम यङ साथीहरू आउनुभएको छ, जापान बुझेको साथीहरू पनि धेरै हुनुहुन्छ अहिलेको सरकारमा। त्यो हिसाबले अलिकति थप मर्यादित हुँदै जान्छ भन्ने कुरा म एकदम पोजिटिभ छु।
जस्तो नेपाली विद्यार्थी अहिले दोस्रोमा हुनुहुन्छ जापानमा, होइन?
हजुर,
कस्तो छ सर अहिले अब जापानमा आउन चाहने विद्यार्थीहरू र यहाँ पढ्दै गरेकाको विद्यार्थीहरूको भविष्य, काम पाउने सम्भावना, भिजाको स्ट्याटस परिवर्तन गर्नको लागि कस्तो छ अब अहिलेको अवस्था हेर्दा?
एकदम भनौँ न अब अहिले हामीलाई पहिला सर्वप्रथम त हामी जापान आएका विद्यार्थीहरू भनौँ न, हामी पनि म पनि हामी एउटा विद्यार्थीमै आएको हो। विद्यार्थीमा आइसकेपछि एटलिस्ट यो मैले विद्यार्थी भाइ बहिनीहरूलाई नराम्रो रूपमा भने होइन, 2 वर्ष तपाईँ ल्याङ्ग्वेज स्कुल पढ्नुहुन्छ भने एटलिस्ट N2 pass गर्न सकिन्छ, मजाले सकिन्छ जस्तो लाग्छ मलाई, होइन। त्यो हिसाबमा अलिकति जापानिज भाषामा पढाइप्रति हामी कमजोर भएको देखिन्छ। किन भन्दा तर चाइनिजहरूसँग तुलनामा हामी यो खान्जीमा अलिकति बानी नबसिसकेको हुँदा त्यो कुरामा त हामी विक नै हुन्छौँ। नेपालीहरूको यो ल्याङ्ग्वेजप्रति अलिकति पढाइ कम भएको एकदम देखिन्छ।
कम भयो।
त्यो हिसाबले गर्दा जुन अहिले विद्यार्थीहरू आउनुभएको छ, उहाँहरू पहिल्यै नेपालमा पनि अलिकति भाषा बनाएर आउने र यहाँ आइसकेपछि पनि काम सँगसँगै उहाँहरूले पढाइलाई पनि एकदमै ध्यान दिनुपर्ने जरुरी छ। त्यो नहुने हो भने भोलि यहाँ भिजा चेन्ज गर्न, होइन, लगायतका कुराहरूमा झन् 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 अहिलेको गभर्मेन्टले अलिकति गाह्रो बनाउने जस्तो देखिन्छ।
जस्तो नेपालबाट भन्दा ब्याचलर भिजा भनिन्छ गिजिङको गिजुचु जिम्बुन्चिस्की कोक्साग्यङ, धेरैजना हुनुहुन्छ नेपालीहरू यहीँ पढेर सेनमन गएको पास गरेर काम गर्ने पनि हुनुहुन्छ र उत्तिकै फेरि नेपालबाट आउने पनि हुनुहुन्छ। अझ विशेष गरेर नेपालबाट आएका जो गिजिङको भिजामा आउनुभएको थियो उहाँहरूकै लागि भनेर अहिले त N2 नभई नहुने होइन, अनि अर्को फेरि एक्जामहरू पास गर्नुपर्ने भन्ने यस्ता नियमहरू ल्याएको छ। यसले गर्दा यो गिजिङकोमा भइरहेका मान्छेहरू अब के N2 गर्न सकेनन् भने उनीहरू नेपालै फर्किनु पर्ने हो। अब
अहिलेको सिचुएसनमा जुन गभर्मेन्टको नयाँ पोलिसी छ त्यो अनुसार N2 चाहिँ मिनिमम रिक्वायरमेन्टमा उहाँहरूले राख्नु भएको छ। त्यो हिसाबले गर्दा भनौँ न इन्जिनियर र IT सम्बन्धित व्यक्ति होइन भने, स्पेसलिस्ट होइन भने ट्रान्सलेसन यो जुन भनौँ न दुई देशको अन्तर्राष्ट्रिय समन्वय सम्बन्धी कार्यहरू गर्ने जुन क्याटेगोरीको भिजाहरू हुन्छ त्यो भिजाहरूको लागि N2 भएन भने उहाँहरू फिर्ता हुनुपर्ने नै देखिन्छ
अर्को BJT 400+ पनि भनेको छ फेरि त्यसमा होइन।
भनेको छ। त्यो भएन भने सर्टेन लेभलको जापानिज ल्याङ्ग्वेज भएन भने फिर्ता गर्नुपर्छ नै भनेको छ। उहाँहरूले फिर्ता गर्नु नै हुन्छ। उहाँहरूले एकचोटि रुल बनाइसकेपछि एक्सेसनमा लिनुहुन्न जापान सरकारले। त्यो हिसाबले गर्दा अब अहिले जुन साथीभाइहरू हुनुहुन्छ, तर यस्तो छ N2 भनेको पास गर्नको लागि साँच्चै नै तपाईँ इमान्दार भएर पढ्नुभयो भने N4 pass गर्ने भनेको कति घन्टा, N3 pass गर्ने भनेको कति घन्टा, N2 pass गर्ने भनेको कति घन्टा पढ्यो भने पास हुन्छ भन्ने एउटा ऊ पनि दिएको छ त्यसको गाइडलाइन। त्यो गाइडलाइन अनुसार राम्रो चाहिँ पढ्यो भने हाम्रो नेपालले पास गर्न पनि सक्छ। त्यो भएर पास हो ठुलै कुरा हो, पास गर्नै सक्दैन भन्ने कुरा होइन। त्यो भएर गभर्मेन्टले नियम ल्यायो, तर गभर्मेन्टले ल्याएको नियम तपाईँ आफ्नै लागि हो। तपाईँ जति लामो बस्नुहुन्छ त्यति यहाँको भाषा तपाईँलाई त्यति नै इम्पोर्टेन्ट हुन्छ। तर तपाईँलाई सुरुमै पढ्नुभयो भने राम्रो हुन्छ, पछि पछि तपाईँलाई पढ्नै भनौँ न त्यस्तो चान्सहरू पनि आउँदैन। त्यो भएर बेलैमा तपाईँहरूले पढेर अहिले नै N2 गभर्मेन्टले मागेको छ। त्यो हिसाबले अहिलेको विद्यार्थी भाइ बहिनीहरूलाई चाँडै नै N2 मैले पास गर्नुपर्छ यहाँ बस्नको लागि भनेर तपाईँहरूले यदि इफोर्ट लगाउनु भयो भने सक्नुहुन्छ भने यङ बेलामा त सकिन्छ नि, होइन।
सकिन्छ। जस्तो अहिले यसो हेर्दा मेरो आफ्नो तर्फबाट यदि साँच्चीकै जापान जाने हो भन्नेहरूको लागि SSW यो तोक्तेगिनो नै बेस्ट हो सर।
अहिले एकदमै तपाईँले राम्रो कुरा उठाउनु भयो। अहिले अब SSW र अब नयाँ आउँदैछ इक्से सुरो भन्ने 2027 को अप्रिलबाट सिधै उहाँहरू सिधै वर्किङमा आउने भयो। हाम्रो जस्तो भनौँ न नेपालको अहिलेको आर्थिक हाम्रो एभरेज इन्कम भनौँ न, एभरेज तलब भनेको गुगललाई सोध्यो भने, च्याट जिपिटीलाई सोध्यो भने 20,000देखि 30,000 नेपाली रुपियाँ भन्छ। गलत त होइन नि, रियालिटी त त्यही नै हो।
त्यही हो।
त्यो स्थितिबाट दुई चारजना अलिकति धनाढ्य परिवारको व्यक्तिहरू बाहेक जनरली हामी जापानमा आएर पढ्न सक्ने स्थितिमा हामीहरू छैनौँ, आर्थिक स्थितिमा अहिलेको सिनारीमा। त्यो हिसाबले हामी जस्तो भनौँ न विकसित मुलुकका नागरिकहरू सिधै वर्किङमा आएर सर्टेन आफ्नो एउटा आर्थिक लेभल उकास्ने भन्ने कुरा चाहिँ एकदम इम्पोर्टेन्ट नै हुन्छ। त्यसको लागि SSW भनेको एकदम राम्रो भिजा पनि हो। किन भन्दा फेरि नेपालमा के भनेर व्याख्या गरिएको देखिन्छ भने मैले हजुरको अलिकति लामो लिएँ समय।
हस्, एकदम।
SSWमा गयो भने चाहिँ परिवार लान पाइँदैन, विद्यार्थीमा गयो भने ब्याचलर भिजामा गयो भने परिवार लान पाइन्छ भन्ने एउटा गलत त्यो परिभाषा पनि गराइएको छ। SSW पनि यहाँ SSW 1 अनि SSW 2 भन्ने हुन्छ। पहिला परिवार लिएर आउनुभन्दा पहिला तपाईँ आफ्नो खुट्टामा उभिनु पर्यो नि, अनि त्यसपछि नै परिवार ल्याउने हो।
हो, पास गर्न सकिन्न भन्ने धेरैको धारणा छ क्या सर, गाह्रो हुन्छ अरे, कहाँ SSW 2मा त नेपालीहरू एकदमै कम छन् रे पास गर्ने, हामी नर्मल मान्छेले कहाँ सकिन्छ र भन्ने एउटा धारणा भएर SSW त 5 वर्षको लागि मात्रै कमाउन जाने हो त्यो सोचाइरहेछ नेपालीहरू।
मान्छेले जहिले पनि उद्देश्य के लिनु उडी छुनु चन्द्र एक भन्छन् होइन। त्यो SSW2 भनेको पास हुनै नसक्ने इक्जामै होइन। कति पर्सेन्ट पास भएको छ भनेर त्यो रेट हेऱ्यो भने मजाले तपाईँहरूले देख्न सक्नुहुन्छ। अलिकति यो नर्सिङ केयरमा पास आउट रेट अलिकति कम थियो, तर पहिला एकैचोटि पास इक्जाम दिनु पर्थ्यो, त्यसलाई पनि अहिले बिस्तार बिस्तार इक्जाम दिन पनि हुने बनाएको छ। जापानले पनि तपाईँलाई यहाँ बोलाइसकेपछि 5 वर्ष काम गराइसकेपछि तपाईँ एउटा सर्टेन लेभलमा पुगिसकेपछि तपाईँलाई फिर्ता पठाउन त चाहँदैन नि त उहाँले पनि, जापान आफैले पनि, त्यो कम्पनीले पनि तपाईँलाई राख्न चाहन्छ।
राख्न चाहन्छ।
त्यो हिसाबले गर्दा तपाईँ आफू मेहनती हुनुभयो भने नसकिने कुरा केही पनि छैन। SSW 1बाट तपाईँहरू सजिलै SSW 2मा, सजिलै त भन्दिनँ मैले, तर 8 घन्टा काम गरेपछि अर्को 4 घन्टा पढिदिनुहोस् न, के बिग्रिन्छ होइन? अर्को 4 घन्टा, 4 घन्टै पढ्नु पर्दैन जस्तो लाग्छ मलाई।
4 घन्टा पढ्यो भने पास हुन्छ।
तपाईँ 4 घन्टा म्याक्सिमम्, म दिनको 4 घन्टा पढ्छु, दिनको 3 घन्टा, 2 घन्टादेखि 3 घन्टा पढ्छु भनेर पढ्नुहोस्, मजाले पास गर्न सक्छ। यदि 2 घन्टादेखि 3 घन्टा पढ्दा पनि पास हुन सकिनँ मैले भन्ने कोही साथीहरू हुनुहुन्छ भने मैले धेरैजनालाई यो कुरा मैले सूत्र पनि दिएको छु। तपाईँ 2 घन्टादेखि 3 घन्टा होइन, मलाई त निन्द्रा लगाइहाल्छ, ठिक छ निन्द्रा लगाइहाल्यो भने पहिला सुत्नुहोस् अनि फेरि बिउजेपछि पढ्नुहोस्। 2 घन्टादेखि 3 घन्टा म पढ्छु भनेर लाग्नुहोस् न, मजाले तपाईँ सफल हुनुहुन्छ।
जस्तो धेरैजना नेपालीहरू फुड सर्भिस गाइसकु भन्छ क्या सर होइन, 50,000 कोटा थियो सकियो, अब के अब बन्द हो नेपालीहरूको लागि?
हजुर, नेपालीहरूलाई बन्द होइन हजुर, यो अहिले सबै देशको लागि उहाँहरूले बन्द गर्नुभएको छ। तर अब यस्तो छ, अहिले फेरि उहाँको यहाँको क्याबिनेटमा पनि डिसिसन भइरहेछ। र यहाँहरू जापान पनि कस्तो भन्दा यो आइल्यान्ड कन्ट्री भन्छ यसलाई, यो सीमागुनी भन्छ जापानिज भाषामा। यिनीहरूले एकैचोटि विदेशीहरू धेरै ल्याउन चाहिँ उहाँहरूले पनि पोलिसीमा खोज्नु भएको छैन। उहाँहरूको भनौँ न नागरिकहरूले पनि सर्टेन एउटा कोटा राखेर विदेशीहरूको 3% बनाउने, 4% बनाउने गर्दै गर्दै थोरै थोरै बढाउँदै लाने कुरा क्रममा जुन यो फुड सर्भिसलाई 50,000 थियो, उहाँ चाँडै नै कोटा सकियो। अब यो 100 युरो जुन मैले भर्खरै भने त्यो आइसकेपछि फेरि कोटाहरू फेरि थप्ने कुराहरू पनि आइरहेछन् अहिले।
जस्तो 100 युरो भन्नुभयो, 100 युरो पनि त्यही गाइसको अन्तर्गतै हो कि फरक हो यो विधा?
यो 100 युरो भनेको जुन अहिलेसम्म हाम्रो TITP भन्ने परियोजना थियो जापानमा, TITPलाई नेपालीमा जिटको परियोजना पनि भनिन्थ्यो।
ए ए जिटको परियोजना।
अहिले त अलिकति फरक भयो होला परिभाषा। यो TITP खारेज भएर 100 युरो, यसलाई ESD भनिन्छ जस्तो लाग्छ मलाई इङ्ग्लिसमा, 100 युरो भन्ने नयाँ यसलाई परिमार्जन गरिएको छ। यो 100 युरो पनि आइसकेपछि यो फुड सर्भिस पनि जहाँसम्म लाग्छ मलाई फेरि रिओपन हुन्छ र कोटा पनि थपिन्छ जस्तो लाग्छ।
फेरि ओपन हुन्छ।
100 युरोमा आइसकेपछि यो फुड सर्भिस मात्रै नभइकन अरू क्याटेगोरीहरूमा पनि थप्नुहुन्छ जस्तो लाग्छ मलाई।
जस्तो 100 युरो कति छ सर कोटा यसको?
मलाई ठ्याक्कै अहिले डेटा त याद भएन, तर 100 युरोमा पनि हरेक फिल्ड तोकिएको छ र फिल्डमा त्यसको कोटा चाहिँ तोकिएको छ।
जस्तो यो सबैभन्दा धेरै कहाँबाट आउँदो रहेछ यो एसएसडब्लुमा?
सबभन्दा पहिला तपाईँले एउटा डेटा हेर्नुभयो भने अहिले म्याक्सिमम् सबभन्दा पहिला यो जापानमा वर्किङमा आउने बेलामा यो जहाँसम्म लाग्छ परियोजनाहरू सुरु भएको 2004-5बाट हो। सबभन्दा पहिला चाइनाबाट आउनुहुन्थ्यो धेरै।
ए
त्यसपछि चाइनाबाट एउटा चाइना पनि जापानमा धेरै व्यक्तिहरू आउनुभयो, उहाँहरूले काम गर्नुभयो, टेक्नोलोजी सिक्नुभयो, फर्किनुभयो। अनि धेरै कम्पनीहरू, जापानिज कम्पनीहरूले प्लान्ट चाइनामै राख्नुभयो। चाइनामा पनि धेरै रोजगारीहरू सिर्जना भएपछि चाइनिजहरू अलिकति कम भयो। त्यसपछि यो ट्रेन्ड सिफ्ट भएर भियतनाम गयो।
ए
भियतनामबाट पनि अलिकति आर्थिक उन्नति भइसकेपछि यो ट्रेन्ड चेन्ज भएर म्यानमारमा गयो। अनि म्यानमारमा अहिले जुन यो एउटा आर्मीको सरकार आइसकेपछि त्यहाँको अलिकति पोलिसी चेन्ज भएपछि अहिले सबभन्दा बढी वर्किङमा आउने भनेको इन्डोनेसिया।
ए इन्डोनेसिया नम्बर 1।
अहिले सबभन्दा बढी इन्डोनेसियाबाट वर्किङमा बढी आउनुहुन्छ। त्यसपछि थप वर्किङमा सिधै वर्किङमा आउने भनेको त्यसपछि अलिकति म्यानमारको पपुलेसन पनि छ। त्यसपछि हाम्रो कम्बोडिया, भियतनाम अझै अभियसली छँदैछ। भर्खरै उहाँहरूले यसलाई सेन्ट्रल एसिया भनौँ न, सेन्ट्रल एसियाको उज्बेकिस्तानहरूलाई पनि अगाडि लानुभएको छ। एउटा बुझ्न नसकेको कुरा मैले पनि अझै बुझ्न सकिरहेको छैन, यो हाम्रो गभर्मेन्टको, नेपाल गभर्मेन्टको पोलिसी कमजोर हो कि जापान गभर्मेन्टको पोलिसीमा म्याच नभए हो कि हाम्रो नेपालबाट पढ्न धेरै आउनुहुन्छ, वर्किङ के अरे स्टुडेन्ट भिजामा धेरै आउनुहुन्छ। अरू देशबाट स्टुडेन्ट भिजामा त पैसा खर्च लाग्छ, धेरै लाग्छ, म त जाँदिनँ, म त सिधै वर्किङमा जाने हो भन्नुहुन्छ, आउनुहुन्छ। हाम्रो देशबाट अझै पनि स्टुडेन्ट भिजामा धेरै आउने ट्रेन्ड बाँकी नै छ। यसमा किन यस्तो भइरहेछ भन्ने कुराहरू चाहिँ अझै खोज तलास गर्नु पनि जरुरी छ जस्तो लाग्छ मलाई।
जस्तो नेपालको तुलनामा अरू देशहरूमा पनि जस्तो नेपालले यति हजार, कम्बोडियाले यति, म्यानमारले यति भन्ने छुट्याएको हुन्छ कि आफ्नो तरिकाले एसएसडब्लुमा आउन चाहनेहरूले एप्लाई गरेर आउन पाउने हो सर?
यो त देश अनुसार कोटा तोक्नु भएको छैन जापान सरकारले, टोटल उहाँहरूले कोटा तोक्नु भएको छ। त्यो कोटामा जुन देशबाट आउँदा पनि उहाँहरूलाई फरक पर्दैन। तर यो एसएसडब्लु परियोजनामा आउनको लागि दुई पक्षीय सम्झौता भन्ने हुन्छ, त्यसलाई निकाको गोई भन्छ जापानिज भाषामा। दुई पक्षीय सम्झौता गरेको देशबाट मात्रै आउनु पाउनु पर्ने भन्ने यहाँको नियम छ। त्यो अनुसार हाम्रो सरकारले 2024 सालको जनवरी 1 तारिकमा दुई पक्षीय सम्झौता गरेको हुनाले हाम्रो देशबाट चाहिँ आउन सक्नुहुन्छ।
जस्तो अहिले जापानमा रहेका नेपालीहरूको छवि कस्तो छ नि?
नेपालीहरूको सबभन्दा एकदम राम्रो छवि भनौँ न, हामी चाहिँ अहिले पनि मैले सुरुमा पनि हजुरलाई भनिसकेँ, हामीलाई चाहिँ भगवान्ले माथिबाट हेरिरहेको छ भन्ने जुन एउटा हाम्रो भनाइ छ र हामी जहाँसम्म लाग्छ नेपालीहरू यहाँ जापानमा आइसकेपछि हामी बिहान घरमा एउटा भगवान्लाई पानी राखेर अनि त्यसपछि हामी बाहिर निक्लिन्छौँ र हामीले केही गलत गऱ्यौँ भने, चोरी गऱ्यौँ भने अथवा केही गऱ्यौँ भने हामीलाई अरूले नदेखे पनि भगवान्ले देखाएको छ भन्ने हाम्रा जुन एउटा हाम्रा पुर्खाहरूले जुन एउटा ज्ञान दिनुभएको छ, यो ज्ञानले गर्दा नेपालीहरू कुनै पनि भनौँ न क्रिमिनल एक्टिभिटिजहरूमा अब भइन त भइ नै हाल्छन् अलिअलि, यत्रो धेरै भइसक्यो।
जस्तो अस्तिकै कुरा गर्दा एकजना 15 वर्ष, एकजना 20 वर्षको यङ केटाहरूले चिबामा एकजना जापानिजलाई बाइक चोर्न खोजेको, पैसा लुट्न खोजेको भनेर व्यापक रूपमा तपाईँको जापानको मिडियाहरूमा आयो।
हजुर,
त्योभन्दा अगाडि एकजना नेपालीले जापानिज केटीलाई बोकेरै काँधमै राखेर पार्कको टोयलेटमा लिएर गयो भनेर आयो। बेला बेलामा आइरहन्छ यस्तो।
बेला बेलामा आइरहन्छ, तर तुलनात्मक रूपमा जुन हाम्रो यो भनौँ न नआओस् भन्ने त हामी चाहन्छौँ नै। अभियसली हामीलाई पनि कता कता कुनै एकजना नेपालीले त्यस्तो क्राइम गरेर टिभीमा आयो भने हामीलाई पनि त खुसी त लाग्दैन, नआओस् भन्ने त हामी पनि चाहेका हुन्छौँ। तर तुलनात्मक रूपमा जुन हामी यो पाँचौँ ठुलो पपुलेसन छौँ हाम्रो यो विदेशी समुदायमा, पाँचौँ ठुलो पपुलेसन अनुसार अझै भनौँ न कुराहरू एउटा दुइटा यो भर्खरका यो विद्यार्थी भाइ बहिनीहरू अलिकति यो भर्खरका यो भनौँ न अलिकति नयाँ जेनेरेसनमा चाहिँ यस्तो कुराहरू अलिअलि देखिरहेछ। तर जुन तुलनात्मक रूपमा लामो समयसम्म बस्नु भएको छ त्यो साथीभाइहरूबाट खासै यस्तो कुराहरू आएको देखिँदैन। र तुलनात्मक रूपमा के भन्छ जापानको डेटाले पनि नेपालीहरूको चाहिँ क्रिमिनल केस चाहिँ एकदमै कम छ भन्ने चाहिँ जापानमा पनि प्रुभन भएको छ। र यो कुराहरूले गर्दा नै जापानिज जुन यो समुदायमा नेपालीहरूको छवि राम्रो भएको भनेर मैले चाहिँ त्यसरी बुझेको छु।
जस्तो तपाईँ त कूटनीतिक निकायसँग, यहाँका अब परराष्ट्र मन्त्रालयका व्यक्तिहरूसँग पनि नजिक हुनुहुन्छ। जस्तो यस्तो घटनाहरू आउँदा तपाईँलाई नेपालोजिनले यस्तो गरेछ है अथवा नेपालोजिन त यस्तो भएछ भनेर त्यो कुराकानी हुन्छ कि हुँदैन?
अभियसली हुन्छ, भनौँ न हुन्छ।
हुन्छ है।
तर यो जुन छ नि तपाईँको एउटा गजबको कुरा चाहिँ हाम्रो कम्युनिटीमा एउटा गजबको कुरा हाम्रो कम्युनिटीले अब एउटा बुझ्नुपर्ने जरुरी के छ भन्दा तुलनात्मक रूपमा जुन हाम्रो जापानभित्र भएका यो क्रिमिनल एक्टिभिटिजहरू छन् नि नेपालीहरूबाट, यो चाहिँ सेकेन्ड जेनेरेसन भन्ने एउटा शब्द मैले युज गर्न चाहेँ यहाँ। सेकेन्ड जेनेरेसन कसरी भन्ने भन्दा तपाईँ आउनुभयो, फर इक्जाम्पल म आएँ, मैले यहाँ दुःख गरेँ, पैसा कमाएँ, बच्चा बच्ची पनि यहीँ जन्मेँ, तर मैले बच्चा बच्चीहरू त्यति धेरै हुर्काउन यहाँ भनौँ न मलाई जापानिज भाषाले एउटा अलिकति भनौँ न यहाँको कल्चरमा म घुल्न सकिनँ, मेरो बच्चालाई मैले यहाँ शिक्षा र सुविधाहरू दिन नसक्ने भएपछि मैले मेरो बुवा आमा भनौँ न उसको मेरो छोराको रूपमा हेर्दा हजुरबा हजुरआमाको मलाई राखेँ। भनेपछि अनि त्यो बच्चा जब हजुरबा हजुरआमासम्म बस्छ अनि उसले स्कुलिङ गर्छ, +2सम्म पढ्छ, जे भए पनि तपाईँको बाबुआमासँग बसेर हुर्काएको बच्चा र हजुरबा हजुरआमासँग हुर्काएको बच्चा, मैले हजुरबा हजुरआमासँग हुर्काएको बच्चा नराम्रो भन्न खोजेको होइन, तुलनात्मक रूपमा अलिकति बढी पुलपुलिएको भन्ने शब्द हजुरलाई कति पुलपुलिएको, दुःख त्यति नदेखेको, र त्यो बच्चाहरू जब +2 पास हुन्छ अनि जापान आएपछि यता पनि एडजस्ट हुन नसक्ने, उता पनि एडजस्ट हुन नसक्ने, यो खालको अलिकति हाम्रो यो दोस्रो जेनेरेसन छ नि, यसलाई हामीले कसरी जापानिज सोसाइटीमा घुलमिल गराउने भन्ने कुरा अलिकति हामीले सोच्नुपर्ने विशेष के अरे भनौँ न विशेष पोइन्टहरू चाहिँ आइरहेछन्।
पुलपुलेको दुःख त्यति नदिएको।
हामीहरू कुरा हुने बेलामा भनौँ न यहाँको समुदायसँग कुरा हुने बेलामा पहिलो जेनेरेसन जुन हामी यहाँ आयौँ, दुःख गऱ्यौँ भनौँ न, हामीले दुःखले नै हामीले धेरै कुरा सिकायो, साथीभाइहरू पनि जापानिजहरूसँग बन्यौँ, उनीहरूसँग रिक्वेस्ट पनि गऱ्यौँ, धेरै कुरा सिक्यौँ पनि।
हो।
तर जुन हाम्रो छोराहरू भनौँ न, हाम्रो छोराहरूको एजको केटाकेटीहरू जुन नेपालमा पढे, नेपालमा हुर्के, बोर्डिङमा पढे अथवा हजुरबा हजुरआमासँग बसे, उनीहरू अब जापान आएर अब कसरी उनीहरूले यो जापानको भनौँ न लाइफ उनीहरूले सुरु गर्छन् त? कि उनीहरू अब भनौँ न अलिकति अभावमा, तपाईँ हामी जस्तो अभावमा आएका पनि छैनन्, बाबुआमा यहीँ हुनुहुन्छ, घर पनि यहीँ छ, सबै कुराहरू यहाँ छ, अब उनीहरू अभाव पनि छैन तर यहाँको समुदायमा छिर्न पनि सक्दैनन्।
हो।
यो बच्चा बच्चीहरूलाई कसरी टेक केयर गर्ने, यो एकदमै ठुलो च्यालेन्ज हुनसक्छ अब आउने दिनमा हामीलाई।
जस्तो बच्चाकै कुरा गर्नुभयो, जापानमा पनि बच्चा जन्माएर हुर्काएका धेरैजना अभिभावकहरू हुनुहुन्छ। मैले इन्टरनेसनल स्कुल पढाउँ कि जापानिजमा पढाउँ भन्ने पनि धेरै दोधारमा भएका पनि हुनुहुन्छ। कोहीले अब इन्टरनेसनलमा पढाउनु भयो अनि फेरि जापानिजकोमा लैजानु भयो, कोहीले जापानिजकोमा पढाएर इन्टरनेसनलमा लैजानुहुन्छ। कस्तो छ सर जापानमा बच्चाहरूको लागि इन्टरनेसनल ठिक कि जापानिजकोमा ठिक, अनि उनीहरूको भविष्य जापानमा कस्तो छ?
यो कुरामा भनौँ न कुन ठिक भन्दा पनि अब बच्चा बच्चीहरूको भविष्य उनीहरूले नै लिएर आएको छ। पर सर्वप्रथम त तपाईँको आर्थिक क्षमता के छ भनेर हेर्ने हो। तपाईँले आफ्नो आर्थिक क्षमता बच्चा बच्चीलाई इन्टरनेसनल स्कुलमा हाल्दा त पैसा पनि लाग्छ, र त्यो पैसा तपाईँसँग आर्थिक क्षमता नहुँदा नहुँदै जबरजस्ती तपाईँले त्यो बच्चालाई इन्टरनेसनल स्कुलमा हाल्नुहुन्छ भने भोलि त्यसले तपाईँलाई कालान्तर रूपमा खुसी दिँदैन र बच्चालाई पनि त्यसले खुसी दिँदैन। तपाईँको आर्थिक क्षमता अनुसार सर्वप्रथम तपाईँले बच्चालाई तपाईँको यथास्थिति के हो, तपाईँको आर्थिक स्थिति के छ, कस्तो छ, त्यो कुराहरू त घरमा त कुरा अभियसली भइ नै हाल्छ। त्यो कुराहरू जनाएर आफूले आफ्नो परिवारलाई बर्डन नहुने हिसाबले लिएर जाने हो। बच्चाले त आफ्नो भविष्य लिएर आएकै हुन्छ। हामीले भनेको बच्चा बच्चीलाई एउटा शिक्षा दिने हो, अनुशासन सिकाउने हो, भनौँ न नराम्रो काम नगर भनेर सिकाउने हो। त्यहाँभन्दा बढी त अब पढाउने कुराहरू, उसले के गरोस् भन्ने कुराहरूमा उसले आफ्नो भविष्य त आफै लिएर आउँछ। भनौँ न म आफै 19 वर्षमा जापान आएँ। मेरो बुवाले मलाई जहाँसम्म लाग्छ सरकारी कर्मचारी भएर नेपालमा उहाँको छेउमै मेरो बुवा सरकारी कर्मचारी हुनुहुन्थ्यो, उहाँसँगै बसोस् भन्ने चाहना थियो।
ए हजुर।
उहाँले बनाएर चाहे अनुसार त भएन, होइन? त्यस्तै अनुसार हामीले चाहेको अनुसारको सबै कुराहरू बच्चा बच्चीले गर्छन् भन्ने त हुँदैन। त्यसमा पनि बच्चा बच्चीहरूको एउटा उनीहरूको आफ्नो चाहना पनि हुन्छ र धेरै यो गऱ्यो भने ठिक, यो गऱ्यो भने बेठिक भन्ने चाहिँ यस्तो कुराहरूमा कुनै लागु हुँदैन जस्तो मलाई चाहिँ लाग्छ।
जस्तो लाग्छ। जस्तो जापानमा नराम्रो मात्रै छैन, राम्रो गर्ने नेपालीहरू पनि हुनुहुन्छ। जस्तो कहिलेकाहीँ मिडियामा पनि आउँछ, नेपालीले वृद्ध वृद्धाहरूलाई ठगी हुनबाट जोगाउनु भयो भन्ने कुराहरू पनि आइरहेको छ। त्यो विशेष गरेर कम्पनीमा काम गर्ने नेपालीहरूले ठगीबाट बचाएको केसहरू पनि छ। यो अलिक कम हो कि नेपालमा अलिक घटनाहरू राम्रोभन्दा नराम्रो अलिक बढी भएको हो कि विदेशीहरूको? अब नेपालको मात्रै नभएर अरू विदेशीहरूले पनि नराम्रो काम गरिदिँदा त विदेशी त हामी पनि नेपालीहरू जोडियो नि त, होइन?
हजुर,
तर हामी नेपालीहरू अब जापानमा बस्नेले के के कुराहरू ध्यान दिनुपर्ने रहेछ, कसरी हाम्रो देश र हाम्रो समाजलाई, हाम्रो समुदायलाई कसरी बलियो बनाउन सकिन्छ अबको दिनहरूमा?
यस्तो कुराहरूमा मैले आफूले हेर्दा चाहिँ हामी अलिकति भनौँ न यथास्थिति, पहिला त जापानको यथास्थिति बुझ्नुपर्छ र सबभन्दा बढी त तपाईँले कतिको जापानिज साथीहरू बनाउनु भएको छ भन्ने हुन्छ। साथी भनेको केलाई साथी भनिन्छ भन्ने कुरालाई मैले जोड्न चाहेँ। जुन कुरा तपाईँले सबै कुरा खुलेर गर्न सक्नुहुन्छ त्यस्तो साथीहरू कतिको बनाउनु भएको छ तपाईँले, त्यो कुरालाई चाहिँ विशेष ध्यान दिनुपर्छ। र आउने दिनमा जुन हाम्रो नेपाली समुदाय जापानमा छ त्यसले आफ्ना छेउछाउमा जापानिज साथीभाइहरू कति बनाउनुहुन्छ, जापानिजको साथीभाइहरूको दुःखमा उहाँले कतिको साथ दिन सक्नुहुन्छ, त्यही कुराले नै फरक पर्छ। अब यो अहिलेको जमाना त अब कस्तो भइसक्यो भन्दा क्रस बोर्डर भन्ने कुराहरू पनि आइरहेका छन्। भोलि अब के अरे भनौँ न, म यो भनेर राष्ट्रियता भन्दा पनि तपाईँ एउटा ग्लोबल सिटिजन हो भन्ने कुराहरूतिर संसार गइरहेको देखिन्छ अहिले। अब भोलि हाम्रो मेरै बच्चा बच्चीलाई हेरौँ न, मेरो बच्चा बच्चीहरूलाई हेऱ्यो भने पनि उसलाई अब नेपाली त हो, तर म नेपाली हो भन्ने हामीलाई जति छ नि नेपालप्रतिको माया यो ऊ त्यो अब नेक्स्ट जेनेरेसनले त्यसरी देशप्रतिको माया होला जस्तो मलाई लाग्दैन। उनीहरू अब ग्लोबल सिटिजनको रूपमा भनौँ न जहाँ गए पनि मेरो त्यही मेरो ठाउँ हो भन्ने खालको स्थितिहरू बन्छ। त्यो भएर अब आउने दिनमा जुन नेपाली समुदाय जापानमा बढ्दै हुनुहुन्छ उहाँहरूले जापानिज भाषालाई, यहाँको कल्चरलाई रेस्पेक्ट गर्ने, यहाँका साथीभाइहरू बनाउने, बढी बनाउने, यही नै कुराहरूलाई बढी फोकस दिनुपर्छ जस्तो लाग्छ मलाई।
जस्तो अहिले जापानमा नेपाली विद्यार्थीहरू, कामदारहरू पनि धेरै हुनुहुन्छ, उहाँहरूले भोगिरहेको मुख्य समस्या के हो सर?
अब कुन मैले त अहिले यसरी हेर्छु, किन भन्दा अहिले हामी भिजाको क्याटेगोरीमा तपाईँले पहिला हेर्नुपर्छ। भिजाको क्याटेगोरीमा हेर्नुभयो भने हामी सबभन्दा बढी भिजा हामी विद्यार्थी भिजामा छौँ। हामी 1,10,000को हाराहारी लाग्छ मलाई, जहाँसम्म लाग्छ हामी 3 लाखमा 1,10,000 त हामी विदेशी विद्यार्थी छौँ। सबभन्दा बढी समस्यामा हामी विदेशी विद्यार्थीहरू नै हुनुहुन्छ।
विद्यार्थीहरू हुनुहुन्छ।
र विदेशी विद्यार्थीहरूको समस्या के हो त भन्दा उहाँहरूलाई एउटा प्रेसर, दुईवटा प्रेसर छ कि एउटा प्रेसर त उहाँहरूलाई यहाँ पढ्नुको लागि प्रेसर छ, अर्को कुराहरू उहाँहरूको अभिभावकहरूले पनि जापान गएको छ मेरो छोरा भन्ने जुन सोचाइ छ र मेरो छोरा पैसा कमाउन गएको छ भन्ने सोचाइ छ नि, यो अब अलिकति हाम्रो नेपालमा भएको उहाँहरूको परिवार र अभिभावकले पनि बुझ्नुपर्ने छ।
हो।
किन भन्दा मेरो बच्चा जापानमा पैसा कमाउन गएको होइन, मेरो बच्चा जापानमा पढ्न गएको हो, उसले पढेर भोलि राम्रो गरेर अनि पैसा कमाउने दिन आउँछ भनेर उसलाई सर्टेन टाइम पढ्नको लागि बढी साथ र सहयोग दिनु पऱ्यो, एउटा मनोबल दिनु पऱ्यो पहिला एउटा विद्यार्थी भिजाको क्याटेगोरीको लागि। अर्को नेक्स्ट हामी सबभन्दा बढी छौँ इन्जिनियर भन्ने भिजा भन्छ। इन्जिनियर यसलाई गिजिङकोकु भन्छ, ब्याचलर भिजा पनि भनिन्छ हाम्रो नेपाली भाषामा।
हो।
यसमा अहिले ठुलो एउटा समस्या आउनेवाला छ। जुन एउटा समस्या कसरी आउँदैछ भन्नुहुन्छ भने म्याक्सिमम् हाम्रो यो इन्जिनियर भिजामा हामी तेस्रो ठुलो पपुलेसन छौँ। जहाँसम्म लाग्छ मलाई 50,000को हाराहारीमा हामी यो भिजामा छौँ। यो भिजामा हुने साथीहरू केमा हुनुहुन्छ त भन्नुहुन्छ भने काम गर्नुभएको छ होटेलमा, होटेलमा भनिएको छ, इमिग्रेसनको कागजमा भनिएको छ उहाँहरू फ्रन्ट सर्भिसमा काम गर्नुहुन्छ भनेर भनिएको छ, तर उहाँहरूले काम गर्नुभएको छ अभियसली क्लिनिङ लगायतका होटेलमै भनौँ, होटेलमै गरे पनि उहाँहरू फ्रन्ट मात्रै गर्नुभएको छैन, फ्रन्टभन्दा बढी बाहिरको काम गराइएको छ जुन यो भिजाले गर्न दिँदैन।
हो। कोजोमा अथवा
अब अहिलेसम्म त यो भिजाको लागि कम्पनीबाट जुन उहाँहरूले काम गर्नुभएको छ यसलाई हाकेन भन्ने एउटा नयाँ स्किमबाट पनि यसलाई हेरिएको छ। त्यो अनुसार कम्पनीले एउटा लेखे मात्रै हुन्थ्यो, तर अब आउने बेलामा जिस्साई त्यो साँच्चै नै त्यो कम्पनीमा त्यही काम गरेको छ कि छैन भनेर चेक गर्नेवाला छ। भनेपछि ठाउँ ठाउँमा त्यो कम्पनीले जुन उहाँहरूले काम गर्ने ठाउँमा ठाउँको कम्पनीले पनि अर्को डकुमेन्ट बुझाउनु पर्नेछ, क्रस चेक गर्ने भयो।
ठाउँ ठाउँमा जान्छ अब चेक गर्नु। ए ए कम्पनीसँग पनि क्रस चेक गर्ने भयो, उसको भिजा एप्लाई गर्नेमा पनि क्रस गर्ने भयो।
अब कम्पनीसँग पनि क्रस चेक गर्ने भयो, क्रस गर्ने भयो। गर्ने बेलामा के हुन जान्छ भन्दा साँच्चै नै फ्रन्टमा काम गरेको नेपाली हुनुहुन्छ भने त प्रब्लम भएन, नत्र भने उहाँहरू अर्को समस्यामा पर्नेवाला छ। यो भनेको ठुलो हाम्रो अर्को 50,000 हाराहारीको पपुलेसन छ यहाँ। यो दुईटा अलिकति ठुलो समस्या छ। अर्को हाम्रो छ डिपेन्डेन्ट भिजा।
डिपेन्डेन्टको के छ फेरि?
डिपेन्डेन्टको फेरि यो अर्को अब यो भनौँ न सबैजना त नहुन सक्छ, मैले ओभरअलमा हेर्ने बेलामा देखेको समस्या देखेको मात्रै भनौँ न, भोलि कस्तो छ भन्दा यसले यसरी भन्यो भन्दैमा सबै कुरा त्यो पनि लागू नहुन सक्छ।
तपाईँले देखेको र बुझेको कुरा बताउनु यो आवश्यक पनि छ फेरि।
डिपेन्डेन्टमा म्याक्सिमम् हाम्रो छ तपाईँको हाउस किपिङमा छ डिपेन्डेन्टको 1 लाख समथिङ हाराहारी हामी डिपेन्डेन्टमा छौँ यहाँ जापानमा बस्ने नेपालीहरू सबै उहाँहरू म्याक्सिमम् तपाईँको हाउस किपिङमा हुनुहुन्छ। हाउस किपिङमा फेरि अर्को एउटा समस्या के अहिले नयाँ ल्याइएको छ भन्दा यो हाम्रो नेपालीहरू मात्रै समस्या गरेको होइन कि हो, कसरी भनेर राखेको छ त्यो डिपेन्डेन्ट भिजामा भएको साथीभाइहरूले जम्मा हप्तामा 28 घन्टाभन्दा बढी काम गर्न पाउनुहुन्न यहाँको नियमले। तर उहाँहरूलाई हाउस किपिङमा काम गर्ने बेलामा के भनिएको छ भन्दा जति घन्टा गरे गर, पोइन्ट सिस्टम भनेर भनिएको छ मलाई।
ए।
पोइन्ट सिस्टम भनेको कस्तो भन्दा तपाईँले एउटा रुम सफा गर्यो भने यति रुपियाँ तपाईँले पाउँछ, कति घन्टा काम गरिस् मतलब भएन।
घन्टाको मतलब भएन।
अब यसलाई जापानको कानुनले मान्दैन,
यो जापानिजले चाहिँ गराएको छ कि नेपाली?
जापानिजले गराएको छ यो, नेपालीहरूले पनि गराएको छ छैन मलाई थाहा छैन, यो जापानिजहरूले गराएको छ।
ए।
म धेरै ट्राभल गरिरहेको हुन्छु जापानमा, डिफ्रेन्ट जुनै होटलमा अहिले भनौँ न ओसाका गयो भने पनि फुकुओका गयो भने तपाईँ जुनै होटलमा बस्नुहोस् अलमोस्ट त्यो नेपाली डिपेन्डेन्टमै भिजामा भएको साथीभाइहरू क्लिनिङ गर्न आउनुहुन्छ। अनि म हरेक ठाउँमा जाने बेलामा, म बस्ने बेलामा हरेक नेपालीहरूलाई सोधिरहेको हुन्छु एकदम नजिकबाट, तपाईँहरूले पैसा कसरी पाउनुहुन्छ, हाम्रो त पोइन्ट सिस्टम छ, एउटा रुम सफा गऱ्यो भने यति रुपियाँ भन्ने छ भन्नुहुन्छ।
ए।
अब यो पोइन्ट सिस्टम र जुन यो 28 घन्टा छ नि, यो कुनै पनि हालतमा मिल्दैन।
मिल्दैन।
यसले गर्दा अर्को यो डिपेन्डेन्टहरूलाई फेरि अर्को समस्या छ,
यो पनि अब खोजी हुन्छ।
खोजी हुन्छ। अब यो पनि यो त अभियसली यो पहिल्यै खोजी हुनुपर्ने कुरा हो,
अहिलेसम्म भएको छैन होला सायद।
भएको हुनुपर्छ। जापानको नियमले यहाँ साबुरो क्योते भन्ने हुन्छ एउटा जापानको नियम, त्यो नियममा अभियसली तपाईँले इम्प्लोइलाई कति घन्टा काम गराउनु भएको छ भन्ने कुरा कम्पनीले राख्नै पर्छ क्या, नियमित रूपमा उसले रेकर्डमा राख्नै पर्छ।
ए।
तर मैले यसो हेर्दा यसमा पनि जापानिजहरू साथीहरूबाटै नियम उल्लङ्घन भएको छ होइन। अब यसलाई हाम्रो नेपाली समुदायले जापानमा पनि त छन् नि यो यस्ता अनुगमन गर्ने संस्थाहरू, त्यो संस्थाहरूमा कि आफूले भोइस उठाउनु रेज गर्नु पर्यो होइन, नत्र भने भोलि आफै समस्यामा पर्छ क्या।
संस्थाहरू। पर्छ। जस्तो काम लगाउने अनि काम गर्ने दुवैजनालाई समस्या हो कि काम गर्नेलाई मात्रै हो यो?
काम गर्नेलाई त हामी त भिजाको लागि मात्रै समस्या हो हाम्रो नेपालीहरूलाई, हाम्रो ठुलो समस्या होइन यो, भिजाको मात्रै समस्या हो। तर काम गराउने जुन पार्टी छ नि, यसले त जापानको श्रमिक ऐनै उल्लङ्घन गरेको देखिन्छ। यसले यो श्रमिक ऐनले यो गर्नै दिँदैन यहाँ जापानको श्रमिक ऐनले
ए। भनेपछि छुट्टै कानुन लाग्न सक्छ त्यो।
छुट्टै कानुन लाग्यो। यो श्रमिक ऐन लाग्यो भने त जापानमा त ठुलो इस्यु आउँछ। त्यो हिसाबले अहिले जुन हिसाबले यो पोइन्ट सिस्टममा हाउसकिपिङमा जुन हुनुहुन्छ उहाँहरूले पनि एकदमै, यदि तपाईँहरूलाई भिजाको समस्या छैन, पिआर हुनुहुन्छ र पोइन्ट सिस्टममा काम गरेर उहाँलाई फाइदा भएको छ, चाँडै रुम सफा गरेर भने त उहाँलाई त प्रब्लम भएन। तर जुन डिपेन्डेन्ट भिजामा हुनुहुन्छ यति घन्टाभन्दा बढी काम नगर भन्दा भन्दै पोइन्ट सिस्टम हो मलाई त थाहा थिएन भन्न पाउने उहाँहरूले पाउनुहुन्न। उल्लङ्घन गर्यो कम्पनीले, तर त्यसको जिम्मेवारी वहन गर्नुपर्ने भोलि श्रमिकलाई आउन सक्छ।
श्रमिकले आउनुहोस्। जस्तो यो डिपेन्डेन्टमा त अझै तपाईँको क्यासमा चल्दो रहेछ, यतिवटा रुम गऱ्यो अथवा त्यो कार्ड पनि नचाहिने, यो एकदम हेर्दाखेरि चाहिँ नि इलिगलै जस्तो छर्लङ्गै देखिने, तर सरकारसम्म नपुगेको कुराहरू, सम्बन्धित निकायसम्म नपुगेको कुराहरू हुनसक्छ। कैयौँ नेपालीहरूले कन्ट्र्याक्टमा लिएर मैले यतिवटा होटेल लिएको छु, यतिवटा मलाई मान्छे चाहिएको छ, तपाईँको कार्डै दिनु पर्दैन, तपाईँलाई हामीले क्यासमा दिन्छौँ, तर दिनमा यतिवटा रुम सफा गर्नै पर्छ, यति घन्टा गर्नुपर्छ होइन कि यतिवटा रुम सफा गर्नुपर्छ भनेपछि त नेपालीहरूलाई पनि समस्या निम्त्याउने भयो नि त सर यसले त।
किन त सब कन्ट्र्याक्ट भन्ने जुन एउटा भनौँ न फर्स्ट पार्टी सेकेन्ड पार्टी हिसाबले यो आएको होला जस्तो लाग्छ मलाई। तर यो जुन भनौँ न अहिले मैले फेरि पनि दोहोऱ्याउन चाहेँ, यहाँ साबुरो क्योते भन्ने हुन्छ। साबुरो क्योते यो जापानको श्रमिकको हितको लागि बनाइएको श्रम ऐन हो।
ए।
यो श्रम ऐनले यहाँको श्रमिकहरूलाई एकदमै राइट दिएको छ। कम्पनीले कुनै पनि भनौँ न एभिडेन्स बिना कुनै पनि कामदारलाई यहाँ फायर गर्नै सक्दैन।
ए।
यहाँ कम्पनीमा कामदारहरूलाई एकदमै ठुलो प्रोटेक्सन छ यहाँ। तर भनौँ न त्यसरी कुनै श्रमिक हाम्रो नेपाली दाजुभाइहरू अलिकति आफूलाई डाउट लागेको छ भने यहाँ हरेक नियम कानुनहरू हुन्छन्। आफ्नो त्यो भिजा लगाइदिने जुन हुनुहुन्छ नि, यो गेउसे सौसी भन्छ यहाँ, एडमिनिस्ट्रेटिभ लयर पनि भन्छ क्या यसलाई इङ्ग्लिसमा, उहाँहरूसँग पनि सल्लाह गर्ने। र भनौँ न मैले अहिले भनिसकेँ नि, कति धेरै तपाईँले जापानमा बस्दा साथी बनाउन सक्नुहुन्छ। यस्तो कुराहरू भनेको जोसँग पनि गर्न सकिँदैन होइन, सँगै काम गर्ने साथीसँग पनि यस्तो कुराहरू गर्न सकिँदैन।
सकिँदैन।
जो तपाईँले खुलेर आफ्नो साथी बनाउनु भएको छ, जापानिजहरूलाई त यो त अभियसली नेपालको श्रम ऐन भयो भने हामी नेपालीलाई थाहा हुन्छ, जापानको श्रम ऐन त हामीभन्दा बढी त जापानिजलाई थाहा हुन्छ।
हुन्छ हुन्छ।
त्यस्ता साथीहरू बनाउनु भयो भने त्यही साथीले तपाईँहरूलाई बाटो दोहोऱ्याइदिन्छ। त्यो हिसाबले गर्दा अहिले हामीलाई भनौँ न, अहिले मैले भनिसकेँ भिजा क्याटेगोरी अनुसार स्टुडेन्टलाई आफ्नै समस्या छन्, त्यसपछि हाम्रो ठुलो पपुलेसन छ डिपेन्डेन्टमा आफ्नै समस्या छन्, अनि त्यसपछि हाम्रो छ गिजिङको ब्याचलर भिजा, यसमा आफ्नै ठुला समस्याहरू छन्। भनेर हाम्रो सबभन्दा ठुलो पपुलेसन भनेको यही नै हो। हामी 3 लाखमा अलमोस्ट 2.5 लाख त यही तिनवटा भिजाका छौँ हामी। त्यो भएको भएर यहाँ एकदम धेरै समस्याहरू छन्। यसलाई चाहिँ कसरी हुन्छ मिनिमाइज गर्ने र समाजले पनि त्यो भिजामा भएर समस्यामा आउन लागेका साथीभाइहरूलाई अलिकति भनौँ न चाँडै नै जानकारी दिने खालका त्यस्ता अवेरनेसका प्रोग्रामहरू पनि ल्याउनुपर्छ जस्तो लाग्छ मलाई।
जस्तो जापानमा काम गरेर मैले स्यालेरी पाइनँ, जस्तो एउटा खारे रेस्टुरेन्टकै कुरा गरौँ अथवा जापानिज कम्पनीमा पनि जापानिजले पनि भनेको समयमा स्यालेरी नदिने भनेर हाम्रोमा पनि बेला बेलामा गुनासोहरू आउँछ सर। यो रोदो खाइसामा गइयो भने के उनीहरूले न्याय पाउँछन् त?
एकछिन भने अब विथिन तपाईँको 24 आवरमा त भन्न सक्दिनँ, भन्दिनँ म होइन। यदि तपाईँले त्यहाँ कम्प्लेन फाइल गर्नुभयो भने एकदमै ठुलो इस्यु हुन्छ यहाँ चाहिँ, एकदम ठुलो।
है, नेपालीकै केसमा पनि हुन्छ। जस्तो रेस्टुरेन्ट छन् नि नेपाली रेस्टुरेन्ट, त्यहाँ पनि स्यालेरी पाएको छैन यताउति भएर साँच्चीकै ऊ पीडितै हो भने गयो भने उसले न्याय पाउँछ।
मजाले उहाँले न्याय पाउनुहुन्छ। जापानको कानुनले उहाँलाई न्याय मजाले दिन्छ। यहाँ चाहिँ श्रमिकको हितमा छन् यहाँ सबै कानुनहरू श्रमिकको हितमा भएको हुँदा कम्पनीलाई भन्दा पनि श्रमिकलाई कसरी प्रोटेक्सन दिने हो भन्ने कुराहरू आउँछ।
ए
त्यो त अभियसली उहाँले पाउनु नै हुन्छ।
जस्तो भाषा नजानु भने पछि समस्या हुन्छ कि त्यहाँ जाँदाखेरि, कि ट्रान्सलेट गर्ने पनि हुनुहुन्छ त्यो रोदो खाइसामा?
त्यहाँ यस्तो हुन्छ हजुरको जानुपर्ने पहिला त सबभन्दा बढी अहिले त भनौँ न सुरुमा जाने बेलामा त तपाईँ हालो वर्क भन्ने हुन्छ जुन कम्युनिटीमा, त्यहाँ हालो वर्कमै गएर
शोधन गर्ने हो।
शोधन गर्ने हो। त्यहाँ अहिले त हालो वर्कमा नेपाली भाषा कुन दिन आउनुभयो भने नेपाली भाषामै तपाईँहरूलाई जानकारी दिइन्छ भन्ने कुराहरू पनि लेखेर राखिएको हुन्छ। यदि त्यस्ता भाषा त्यहाँ गएर पहिला आफूले बुझ्ने होइन, यस्तो कुराहरू आफ्नै काम गर्ने ठाउँमा भनौँ न यो तपाईँको मलाई जहाँसम्म लाग्छ यस्ता कुराहरू भनेको डोमेस्टिक भाइलेन्स भनौँ न, घरमा डोमेस्टिक भाइलेन्स भएर बाहिर जान नसकेको कुराहरू धेरै आउँछन्। यस्तै आफ्नै त्यही कम्पनी भनेर जापानमा आएको छ, त्यही उहाँ मानसिक रूपमा आर्थिक रूपमा भनौँ न उहाँलाई चुसिएको छ भने उहाँले कहाँ गएर मैले न्याय पाउँछु भन्ने कुराहरू अभियसली आउँछ। त्यो भएर त्यहाँ कोसँग सल्लाह गरेर जाउँ भन्ने कुराहरू पनि आउँछ। त्यो हिसाबले गर्दा उहाँहरू अलिकति भनौँ न, मैले अहिले भनिसकेँ कति जापानिज साथीहरू बनाउन सक्नुहुन्छ तपाईँले, त्यही नै ठुलो कुरा हो। र तपाईँ यदि त्यो ठाउँमा गएर उजुरी गर्नुभयो भने नेपाली समुदायमा आएर उजुरी गरेर त्यसलाई भनौँ न एकछिन हल्ला गर्ने हो, कम्युनिटीमा त्यसलाई कस्तो रूपमा लिन्छ, त्यो त नराम्रो मान्छे रहेछ भन्ने होला। हामीले कानुनी रूपमा त केही गर्न सक्दैनौँ, तर जुन त्यो तपाईँको हालो वर्कमा जानुभयो भने कानुनी रूपमा उत्तिखेरै उपचार हुन्छ। र कानुनी रूपमा त्यो उपचार गराउनको लागि भनौँ न अहिले त धेरै हाम्रो त्यो सबभन्दा सजिलो त तपाईँको भिजा लगाइदिने लयर हुनुहुन्छ नि, हो त्यो लयरहरूलाई यदि कुरा गऱ्यो भने उहाँहरूले चाँडोभन्दा चाँडो बाटो उहाँहरूलाई देखाइदिनुहुन्छ।
लयर।
किन भन्दा म पनि त धेरै त्यो यहाँको त्यो श्रमिक ऐन सम्बन्धी पुरै जानकारी त मलाई पनि छैन, तर श्रमिक ऐन यहाँको स्ट्रङ छ र उहाँहरूले न्याय तुरुन्तै पाउनुहुन्छ भन्ने कुरामा म विश्वस्त छु।
धेरै धेरै धन्यवाद, समय दिनुभयो, केही कुराहरू राख्नुभयो र अन्तिम अन्तिममा आइएको छ। अन्तिममा अब तपाईँले जापानमा धेरै कुराहरू भोग्नुभएको छ, देख्नुभएको छ, नजिकबाट हेर्नुभएको छ। तपाईँ आफै एउटा कम्पनी सञ्चालक भएको कारणले गर्दा श्रमिकका कुराहरू पनि तपाईँलाई अझै बढी थाहा छ। जस्तो मैले सोध्न बिर्सेको, तपाईँले यो कुरा चाहिँ नि नेपाली समुदायलाई भन्नुपर्छ है, यो कुरा चाहिँ बताउनुपर्छ है भन्ने केही कुराहरू छ भने कृपया ढुक्कसित बताइदिनु होला।
ठिक छ लक्ष्मणजी, मलाई पनि तपाईँले भनौँ न यसरी आएर बोल्ने मौका पनि दिनुभयो। म खासै यसरी बोल्ने अहिलेसम्म बोलेको एक्सपिरियन्स पनि थिएन मलाई, पहिलोचोटि।
तर तपाईँ त माइकमा जापानिजलाई नेपालीमा, नेपालीलाई जापानिजमा ट्रान्सलेट गर्दै त कामहरू त थुप्रो गरिरहनु भएको छ।
होइन, म जापानिजमा बोल्छु, म जापानिज मिडियामा चाहिँ आइरहेको हुन्छु।
हजुर,
जापानिजमा मलाई यो भनौँ न भाषण गर्न पनि मलाई सजिलो लाग्छ।
सजिलो लाग्छ जापानिजमा
तर म भनौँ न 19 वर्षमा जापानमा आएँ र मैले त्यति धेरै म जापानिज कम्युनिटीसँगै बढी काम गरेको हुँदा अलिकति नेपाली भाषामा अब फ्लुएन्ट छैन भन्न खोजेको होइन कि यसरी भनौँ न कम्युनिकेसन गर्न चाहिँ अलिकति त्यति कम्फोर्टेबल फिल गर्दिनँ भनौँ।
कम्युनिकेसन गर्न।
त्यो बावजुद पनि तपाईँले मलाई बोलाइदिनु भयो र यसरी मैले दुई चारवटा कुराहरू राख्ने मौका दिनुभयो, त्यसको लागि म एकदम आभारी छु तपाईँसँग।
Thank you.
र आउने दिनमा छन् भनौँ न मैले अब अहिले यो श्रमिक हितका कुराहरू पनि हामीले गऱ्यौँ र आउने दिनमा हामीलाई जापान नेपालको सम्बन्धलाई कसरी लाने भन्ने कुराहरू पनि गऱ्यौँ। र अब मैले सबभन्दा बढी त मैले नेपालबाट जापान आउने भाइ बहिनीहरूलाई नै भन्न चाहन्छु, किन आइसक्नु भएको मान्छे त उहाँहरू आइसक्नु नै भयो। तपाईँहरू अब आउने जुन भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरू पहिला आफ्नो भाषा बनाउनुहोस् र यदि तपाईँ पैसा खर्च गरेर पढ्नै आउने हो भने दुईचोटि सोध्नुहोस्, बुवा आमासँग पनि सल्लाह गर्नुहोस्। म केही नभए पनि 6 वर्ष मैले तपाईँलाई पैसा पठाउन सक्दिनँ, तपाईँ खुसी हुनुहुन्छ भनेर पहिला आफ्नो त्यति बुवा आमालाई पहिला कन्भिन्स गर्नुहोस्, तपाईँको आफ्नो परिवारलाई पहिला कन्भिन्स गर्नुहोस् नेपालमै हुने बेलामा।
त्यति ढुक्क हुनु पर्यो।
र बुवा आमाले हुन्छ तिमी गर, प्रगति गर, हामीलाई तिम्रो लागि त्यही ठुलो कुरा हो, हामी यति पैसा तिम्रो लागि पढ्नको लागि हामी छुट्याएर राखिदिन्छौँ, भोलि उहाँ गएर चाहियो भने पनि धेरै पैसा त पठाउन सक्दिनँ, वर्षमा 10-12 लाख चाहिँ म पठाउन सक्छु भनेर तपाईँको परिवारले तपाईँलाई आश्वासन दिन्छ भने आउनुहोस् पढ्न, जापान बेस्ट प्लेस हो र पढ्नुहोस्। यहाँ पढेर ओहो तपाईँले भनौँ न यहाँको रिसर्च इनोभेसन भनेको वर्ल्डमा सबभन्दा पहिला रिसर्च र इनोभेसनमा अगाडि आउने जापानिजै हो। अमेरिकाभन्दा राम्रा रिसर्चहरू यहीँ हुन्छन्। नोबेल प्राइज साइन्समा पाउने जापानिजहरू यहीँबाट, जापानिजहरू नै हुन्, अमेरिकनहरूले भन्दा जापानिजहरूले पाइरहेछन् नोबेल प्राइजहरू, होइन। त्यो भएर टेक्नोलोजीहरू पनि यहीँको स्ट्रङ छ, पढ्न आउनुहोस्। तर तपाईँहरू म पढ्दै पैसा कमाउँछु भन्ने जुन सोचमा आउनुहुन्छ, यदि त्यो हो भने तपाईँहरू पहिला काम गर्नै आउनुहोस्। सिधै अहिले एसएसडब्लु भिजामा तपाईँहरू आउन पाउनुहुन्छ। एसएसडब्लु भिजामा आउनुहोस् र काम गर्नुहोस्। काम गरेर पहिला अलिकति पैसा तपाईँहरूले जोगाइसकेपछि फेरि मलाई पढ्न मन लाग्यो भने त फेरि पढे भइगयो, होइन।
भइगयो।
त्यसको लागि अहिले जुन म चाहिँ अहिले एकदमै धेरै चिन्तित हाम्रो नयाँ आउने भाइ बहिनीहरूप्रति हुन्छु र उहाँहरूलाई नेपालमा हाम्रा अहिले भर्खरै कन्सल्टेन्सीहरूको पनि छापा लगायतका धेरै कुराहरू नयाँ गभर्मेन्टले सुरु गरेको छ। यस्ता कुराहरू अब गभर्मेन्टले निगरानी राख्नु भनेको त गर्नै पर्ने कुरा हो, तर पनि हामीले नेपालबाट पठाउने बेलामा पनि पठाउने साथीभाइहरूले पनि त्यसलाई मध्यनजर गर्दै र आउने भाइ बहिनीहरू यहाँ आएर एउटा उहाँहरूको भविष्य निर्माणमा त्यसले राम्रो गर्छ भन्ने चाहिँ म विश्वस्त छु। त्यो हिसाबले गर्दा पनि आउने साथीहरूलाई बढीभन्दा बढी म एसएसडब्लु भिजामा उत्साहित भएर आउन र एसएसडब्लु भिजा भनेको तल्लो क्याटेगोरीको भिजा होइन यो, एकदम यहाँ भन्दैन यो, मैले पनि त्यो सुनिरहेको छु कम्युनिटी, मैले यसो हेर्छु एसएसडब्लु त तल्लो क्याटेगोरीको हो भन्ने पनि भन्ने हुँदो रहेछ।
तल्लो भन्छ नि त एसएसडब्लु क्याटेगोरी हुँदो रहेछ त है।
त्यो त यहाँ तपाईँले यहाँ जापानमा अर्को एउटा कुरा पनि मैले भाँडा माझ्ने भनेर तल्लो क्याटेगोरीको स्टाफ भन्दैन यहाँ, होइन। भाँडा माझ्ने तल्लोको के भन्छ अरे त्यो हाउसकिपिङ तल्लोको भन्ने पनि हुँदैन यहाँ, होइन। तपाईँको काम सबै समान हुन्छन्।
काम सबै समान छ।
फर इक्जाम्पल अब म भनौँ न, फेरि कुरा टपिक अर्कोतिर गयो।
ठिक छ एकदम।
2008 सालमा म यहाँ युनिभर्सिटी ग्रेजुएसन गरिसकेपछि म एउटा अफिसर लेभलमा मैले कम्पनीमा जोइन गरेको थिएँ। त्यतिखेर म ठुलो म्यान पावर कम्पनीमा काम गर्थेँ। त्यतिखेर म 9 बजे अफिस सुरु हुन्थ्यो, हामी 8:30 बजेतिर अभियसली अफिसमा गइसकेका हुन्थ्यौँ। र त्यतिखेर हाम्रो काम भनेको के हुन्थ्यो भन्दा सबैको त्यो म अफिसर लेभलमै जोइन गरेको छु त्यो कम्पनी। हामी त्यो अफिसर लेभलमा गएको मान्छेहरू हामी 4 जना 5 जना कतिजना थियौँ नयाँ कामदारहरू, मैले बोलेँ अहिले। हामी सबभन्दा पहिला गएर सबैको त्यो सिनियरहरूको टेबल हामी सबै पुछ्थ्यौँ के, अनि सफा गर्थ्यौँ हामीले। भनेको त्यहाँ सफा गर्ने मान्छे त हुन्थेन, अफिसर लेभलमै आएको मान्छेले सफा गर्थ्यो नि त।
गर्थ्यो।
त्यो भएर सफा गर्ने मान्छे तल्लो भनौँ न, ऊ मान्छे माथि भन्ने हुँदैन। त्यो कुरालाई ऊ अलिकति यो एसएसडब्लुको भिजालाई तल्लो भिजा भनेर पनि जुन क्याटेगोराइज गरिएको छ नेपालमा, त्यसले पनि त्यो पनि ठिक होइन। र तपाईँहरूको आफ्नो यहाँ जापानमा के को लागि आउने हो, के काम हो तपाईँको, त्यो अनुसारको तपाईँ कुन भिजामा आउन खोज्नु भएको छ, त्यो भिजाले तपाईँले जापानमा आउन खोजेको कुरालाई पुरा गर्न सक्छ कि सक्दैन, त्यो कुरालाई ध्यानमा दिएर तपाईँहरू आएर जापानमा राम्रो काम गर्नुभयो भने अभियसली त्यसले देश विकासलाई टेवा पुग्छ नै भन्ने म विश्वस्त छु। फेरि पनि तपाईँलाई मैले यो समय दिनुभएकोमा धन्यवाद लक्ष्मणजी।
समय दिनुभयो, यहाँसम्म आउनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र हाम्रो पोडकास्टमा आएको गेस्टलाई हामीले रित्तो हात पठाउँदैनौँ, केही दिएर पठाउँछौँ हामीले। आज सानो चिनो एउटा गिफ्ट जस्तो हामीले त नबनाऊ, सिटी एक्सप्रेस मनी ट्रान्सफरले तपाईँलाई गिफ्ट पठाउनु भएको छ। नाम सुन्नुभएको छ sir, city express money transfer
म जहिले पनि पैसा यसैबाट पठाउँछु, नेपाल पठाउनु।
पठाउनुहुन्छ उहाँहरूले। तपाईँलाई यो सानो गिफ्ट पठाउनु भएको छ। यसमा के छ भन्ने कुरा तपाईँ आफै खोलेर हेर्न सक्नुहुन्छ। यो म तपाईँलाई हस्तान्तरण गरेँ।
धन्यवाद लक्ष्मणजी। यो म जहिले पनि पैसा पठाउने बेलामा सिटी एक्सप्रेसबाटै अहिलेसम्म पनि पठाइरहेको थिएँ।
पठाउनुहुन्छ
हजुर, ओहो, यो त पुरै नोटबुक पनि अनि यो के अरे पेन पनि अनि प्लस यो पानी खाने टेम्परेचर।
तपाईँलाई नोटबुक, पेन, अनि यो पानीकोमा पनि तपाईँको टेम्परेचर कति तातो छ कति चिसो छ भन्ने कुरा पनि त्यहाँ देखाउँछ।
ओहो,
यो पक्कै पनि तपाईँलाई युजफुल हुनेछ।
धन्यवाद
र अर्को फेरि यो Sumek tour and travel private लिमिटेडले तपाईँको लागि सानो एउटा चिनो दिनुभएको छ। बिहान उठ्ने बित्तिकै यसमा कफी हालेर खानु होला।
धन्यवाद
यो एउटा कप, यो आइटाबाट पनि सर्टिफाइड सुमेक ट्राभल छ। यसबाट
धन्यवाद धन्यवाद लक्ष्मणजी।
धन्यवाद, समय दिनुभयो, यहाँसम्म आउनुभयो। तपाईँको महत्त्वपूर्ण समयमा महत्त्वपूर्ण कुराहरू राख्नुभयो। अलिकति समाजलाई परिवर्तन पनि गर्नु छ। तपाईँहरू जस्तो बुद्धिजीवी विश्लेषकहरू हाम्रो स्टुडियोमा बोलाएर कुराहरू राख्न पाइयो भने पक्कै पनि केही नयाँ चिजहरू नेपालीहरूले थाहा पाउनुहुन्छ भनेर हामीले उहाँलाई निमन्त्रणा गऱ्यौँ। दर्शकबिन कस्तो लाग्छ त्यस्तै प्रतिक्रियाहरू दिनुहोला। आजको भिडियोमा केही अझै तपाईँहरूलाई जिज्ञासा लागेका कुराहरू छन् भने पनि कमेन्टमा लेख्न सक्नुहुन्छ, होइन? यति भन्दै बिदा हुन चाहन्छौँ।
धन्यवाद।
धन्यवाद।